नमस्ते। नाइटिङ्गल क्लवद्धारा आयोजित तथा एसियन थाई फुड्सले प्रायोजन गरेको कार्यक्रम खाटी कुरा समस्या र समाधानको कार्यक्रममा यहाँहरूलाई स्वागत छ। अहिले हामी स्थानीय निर्वाचनको मुखैमा छौँ। यही वैशाख 30 गते हुन गइरहेको स्थानीय निर्वाचनको सेरोफेरोमा रहेर हामीले चारजना हाम्रा पाहुनाहरूलाई कार्यक्रममा निम्ताएका छौँ र कार्यक्रम सुरु गर्नुभन्दा पहिले म कार्यक्रम सम्बन्धी केही नियमहरू रहेका छन् सो बताउन गइरहेको छु, जुन सबैले पालना गर्नुपर्नेछ। 1, निर्वाचन आयोगको आचार संहिताको पालना गर्नुपर्नेछ। एक अर्कालाई होच्याउन वा गिल्ला गर्न पाइने छैन। स्थानीय सरोकार र जनचासोको विषयभन्दा बाहिर विषय अन्तर गर्न पाइने छैन, तर आफ्ना एजेन्डाको बारेमा प्रश्न गर्न भने छुट रहेको छ। त्यसैगरी सहभागीहरूले प्रश्न सोद्धा पूर्वाग्रह राखेर प्रश्न सोध्न पाइने छैन। त्यस्ता प्रश्नहरूलाई हामी कार्यक्रममा समावेश गर्ने छैनौँ। आउनुहोस्, आज हाम्रो कार्यक्रममा निम्ताएका हाम्रा अतिथिहरूलाई कार्यक्रममा म निम्ताउन चाहन्छु। सबैभन्दा पहिले नेपाली काँग्रेस गठबन्धनको तर्फबाट भद्रपुर नगरपालिकाका लागि मेयर पदका प्रत्याशी उम्मेद्वार गणेश पोखरेलज्यूलाई कार्यक्रममा निम्ताउँछु। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट मेयर पदका लागि उम्मेद्वार प्रत्याशी नवराज पनेरू राजीज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्दछु। त्यसैगरी राष्ट्रिय जनमुक्ति पार्टीका तर्फबाट मेयर पदका उम्मेद्वार सन्तोष सुब्बाज्यूलाई पनि कार्यक्रममा स्वागत गर्छु। हामीले नेकपा एमालेको तर्फबाट मेयरका प्रत्याशी असारु राजवंशीज्यूलाई पनि पत्राचार गरेका थियौँ, तर उहाँले अन्तिम समयमा आफू आउन नसक्ने जानकारी हामीलाई गराउनु भएको छ र उहाँले जनतालाई उत्तरदायी हुनभन्दा बढी आफ्ना नेताको सत्कारमा प्राथमिकता दिएको हामीले पाएका छौँ। त्यसै गरी नेकपा माओवादी गठबन्धनका तर्फबाट शिवराज भण्डारीज्यूलाई पनि कार्यक्रममा निम्ताएका छौँ। उहाँ आउँदै हुनुहुन्छ भन्ने जानकारी मिलेको छ। यदि आउनुभएमा उहाँलाई कार्यक्रममा फेरि जोड्नेछौँ। अब हामी कार्यक्रम सुरु गर्नेछौँ। सबैभन्दा पहिला म एउटा सामूहिक प्रश्न सोध्न चाहन्छु। भद्रपुर नगरपालिकाको विगतको अथवा अहिले चलिरहेको 5 वर्षे कार्यकालको मूल्याङ्कन गर्नुपर्दा यहाँहरूले कसरी गर्नुहुन्छ? उत्कृष्ट, सफल, ठिकै वा असफल? सबैभन्दा पहिला म नेपाली काँग्रेस गठबन्धनका तर्फबाट मेयरका प्रत्याशी गणेश पोखरेलज्यूलाई प्रश्न गर्न चाहन्छु।
धन्यवाद विजयजी। सबभन्दा पहिला यो नाइटिङ्गल क्लबले यो नयाँ ढङ्गको कार्यक्रम, मलाई लाग्छ यो भद्रपुर नगरपालिकामा, यो विशेष गरी पृथ्वीनगर क्षेत्रमा, साबिक पृथ्वीनगर क्षेत्रमा नयाँ ढङ्गको कार्यक्रमको आयोजना गर्नुभयो। हामी सबैलाई जनताको बिचमा उभ्याएर चाहिँ आफ्ना प्रतिबद्धताहरू राख्ने र उठेका प्रश्नहरूको जवाफ दिने मौका दिनुभयो। त्यसका निमित्त म नाइटिङ्गल क्लबलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसमा जोडिनुभएका सबै साथीहरूलाई आभार प्रकट गर्न चाहन्छु। र यो विगत 5 वर्षको भद्रपुर नगरपालिकाको जुन समीक्षा मूल्याङ्कनको कुरा उठाउनु भएको छ, कस्तो छ भन्ने कुरा, तपाईँ हामी सबै तपाईँहरूकै सामुन्ने, तपाईँ हाम्रा सामुन्ने छर्लङ्ग छ यसको विषय। यसको मैले धेरै कुरा उठाइराख्नुपर्छ भन्ने मलाई लाग्दैन। समग्रमा म धेरै कुरा उठाउन चाहन्न।
होइन, मैले सोध्न खोजेको कुरा व्याख्यामा भन्दा पनि यो ठ्याक्कै चारवटा बुँदा छ, उत्कृष्ट, सफल, ठिकै वा असफल, एउटा उमा भनिदिनुहोस् न।
तपाईँहरू सबैले बुझिसक्नु भएको छ। म थोरै थोरै समीक्षा गर्छु, त्यसबाट तपाईँहरूले बुझिहाल्नुहुन्छ। यो 5 वर्षमा विशेष गरी यो संविधानले मौलिक हकको रूपमा चाहिँ हामीलाई प्रदान गरेका अधिकारहरूमध्येका शिक्षा र स्वास्थ्यको अधिकार प्रमुख हुन् हाम्रा, जो गरिब जनताको जीविकोपार्जनसँग जोडिएको विषय, गरिब जनतासँग प्रत्यक्ष जोडिएको विषय शिक्षा र स्वास्थ्य हो। शिक्षा र स्वास्थ्यको क्षेत्रमा भद्रपुर नगरपालिकाले चाहिँ मैले बुझेसम्म तपाईँहरूले गएर हेर्न पनि सक्नुहुन्छ, शिक्षामा झन्डै 1% बजेट 0.87 भन्ने मैले सुनेको छु।
होइन, यस विषयमा फेरि हामी आउनेछौँ।
शिक्षाको क्षेत्रमा मैले यसलाई क्लियर पार्न खोजेँ, 1% पनि बजेट छुट्याएको अवस्था छैन। स्वास्थ्यको क्षेत्र त्यस्तै छ र त्यसबाट मूल्याङ्कन हुन्छ। नगरपालिकाले यो 5 वर्ष कुन अवस्थामा गुजार्यो भन्ने कुरा त्यसैबाट छर्लङ्ग भइहाल्छ नि, मैले भनिराख्नै पर्दैन, यहाँका जनतालाई प्रष्ट थाहा छ।
यही प्रश्न म नवराज पनेरूज्यूलाई गर्न चाहन्छु। विगतको 5 वर्ष कार्यकाललाई यहाँले कसरी हेर्नुहुन्छ? उत्कृष्ट, सफल, ठिकै वा असफल?
सर्वप्रथम हामीलाई आज यो आसन्न स्थानीय तहको निर्वाचनमा बोलाएर आम नगरवासीको कुरा पनि सुन्ने र हाम्रो कुरा राख्ने अवसर दिनुहुने यस क्लबलाई धन्यवाद दिन चाहन्छु। र अब हाम्रो यस आसन्न निर्वाचनमा हाम्रा जनप्रतिनिधिहरू कस्ता कस्ता कुन कुन पार्टीले कस्ता कस्ता उम्मेदवारलाई प्रस्ताव गर्नुभएको रहेछ र आसन्न 30 गते कस्ता कस्ता उम्मेदवारलाई हामीले मत हालेर अनुमोदन गर्नुपर्ने रहेछ भन्ने जिज्ञासाका साथ यहाँ प्रश्न राख्नको लागि आउनुहुने सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यही प्रश्न म जनमुक्ति पार्टीका तर्फबाट मेयरका प्रत्याशी सन्तोष सुब्बालाई पनि दिन चाहन्छु। मलाई छोटो बुँदामा बताइदिनुहोस् न, असफल, सफल, ठिकै वा उत्कृष्ट?
धन्यवाद विजयजी र यहाँ उपस्थित आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूमा। म राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट मेयरको उम्मेदवारमा छु। अब यो प्रसङ्गलाई म कसरी हेर्छु भने अरूले गरेको कुरालाई आलोचना गर्दिनँ, विगत के थियो त्यसलाई बिर्सेर वर्तमानमा हामीले आफू परिवर्तन भएर भविष्यलाई सुनिश्चित गरौँ भन्छु। यसलाई म ठिकै भन्छु, किनभने अरूले गरेको कामलाई आलोचना गर्नु हुँदैन।
म दोस्रो प्रश्नमा जान चाहन्छु र दोस्रो प्रश्न नेपाली काङ्ग्रेसका तर्फबाट मेयरका प्रत्याशी गणेश पोखरेलज्यूलाई। तपाईँहरू अहिले गठबन्धन गरेर चुनावमा जाँदै हुनुहुन्छ, विचार र सिद्धान्त नमिल्ने पार्टीहरूसँग कसरी गठबन्धनमा जानुभयो? एकचोटि हाम्रा दर्शक र सबैलाई प्रश्न पारिदिनुहुन्छ कि?
हाम्रो फरक फरक पार्टीको फरक फरक विचार दर्शन हुन्छन्, तर कुनै एउटा मुद्दामा, जनताको हक अधिकारको मुद्दामा, जनताको जीविकाको मुद्दामा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई संस्थागत गर्ने मुद्दामा, समग्र जनताको अधिकारलाई बचाउने मुद्दामा, सिङ्गो संविधानले दिएको अधिकारलाई स्थापित गरेर त्यहाँ निरन्तर अगाडि बढाउने मुद्दामा चाहिँ अवधारणाहरू मिल्न सक्छन्। विगतको इतिहास हेर्नुभयो भने पनि 7 सालदेखि निरन्तर राणा हटाउने इतिहास, पञ्चायतको अन्त्यको इतिहास, यो 62-63 को आन्दोलनको इतिहास, संविधानको इतिहास, यो सबैलाई हेर्नुभयो भने यो अहिले गठबन्धन भए जस्तै गरेर एकै ठाउँमा बसेर मात्र मुलुकले निकास पाएको छ। त्यसैमा आधारित भएर हामीले यो अहिले हाम्रो यो संविधानलाई बचाउने सन्दर्भमा, संविधानलाई सही ढङ्गले कार्यान्वयन गर्ने सन्दर्भमा, संविधानले पाएका अधिकारहरूलाई स्थापित गर्ने सन्दर्भमा, समग्र जनताको अधिकारलाई मूर्त रूप दिने सन्दर्भमा हाम्रो विचार अहिले माओवादी साथीहरू, नेकपा समाजवादी एस हैन, जसपा लगायतका जुन गठबन्धनको दलहरू हुनुहुन्छ हामीसँग, उहाँहरूसँग मिलेको कारणले र त्यो सामूहिक विचारबाट हामी जनताको सेवामा समर्पित भएर ठोस योगदान पुर्याउन सक्छौँ र जनताप्रति समर्पित भएर ठोस कार्ययोजना ल्याउन सक्छौँ भन्ने आधारमा हामी गठबन्धनमा सहभागी भएका हौँ।
अमूर्त रूपमा भन्दा पनि यो पोइन्ट वाइज यो कुरोमा चाहिँ हाम्रो विचार मिल्यो भनेर बताइदिनुहोस् न।
मुख्य रूपमा यो संविधानले दिएको अधिकार छ चाहिँ आदिवासी जनजातिको अधिकार, मधेसी मुस्लिम समुदाय, पिछडिएको वर्ग क्षेत्र, समग्र महिलाहरूको अधिकार हैन, यो समग्र संविधानबाट प्राप्त अधिकारहरूको लाई बचाउनका निमित्त तपाईहरुले यो विगत 2-3 वर्ष अगाडिको इतिहास, संसदमा भएको खेलामेला, संसदभित्र भएको गज्याङगुजुङ तपाईहरु सबैले देख्नुभएको छ। संविधानमाथि भएको प्रहार, संसद विघटनका मुद्दाहरू हैन, अदालतमा मुद्दा परेर अदालत दिएको न्याय, यो सबै कुरा तपाईले देखिसक्नु भएको छ। त्यसपछि बनेको यो गठबन्धन सरकार, यो सबै कुरा छर्लङ्ग छ, घाम जत्तिकै छर्लङ्ग छ। त्यसैमा आधारित भएर अहिले हामी संविधानको समग्र रक्षा, संविधानबाट प्राप्त उपलब्धिहरूको रक्षा र सँगसँगै यो गरिब जनताको उन्नति प्रगतिका निमित्त नयाँ कार्ययोजना सहित अगाडि बढ्ने कुरामा आधारित भएर हामी गठबन्धनमा सहभागी भएका हौँ। मैले फेरि दोहोऱ्याउन चाहेँ।
भनेपछि तपाईँहरूले आफ्ना मुद्दाहरू, आफ्ना एजेन्डाहरू स्थापित गर्नको लागि जनता समक्ष गइरहँदाखेरि एक्लै जाने हिम्मत नभएर गठबन्धनमा जानुभयो?
त्यस्तो होइन। यो मुद्दा भनेको के हुन्छ भने साझा मुद्दा बनिसकेपछि यो मुद्दा संविधानको सन्दर्भमा, संसदको सन्दर्भमा, संविधानले दिएको अधिकारलाई स्थापित गर्ने सन्दर्भका मुद्दाहरू यो हामी सबैका साझा हुन्। यो समग्र जनताकै साझा मुद्दा हो। त्यस कारणले जनताको साझा मुद्दा बोक्ने सन्दर्भमा हाम्रो कुरा मिलेको हो र त्यसैलाई बोकेर हामी अगाडि बढेका हौँ। यो एक्लै जान नसक्ने भन्ने कुरै हुँदैन नि। हामीले 2007 सालमा राणा हटाउनलाई एक्लै बन्दुक बोकेकै हो। त्यतिखेर हामीले बोकेकै हो त, एक्लै हिँडेकै छौँ नि। हामी एक्लै हिँड्ने सन्दर्भमा हामी डराएर चाहिँ पछि हटेका होइनौँ। तर के छ भने यहाँ मुख्य प्रश्न के छ भने जनताको अधिकार बचाउने कुरा मुख्य प्रश्न छ। यत्रो सङ्घर्ष गरेर यत्रो बलिदानीबाट ल्याएको संविधान बचाउने मुख्य प्रश्न छ। संविधानले दिएको जुन अधिकारहरू छन् त्यो अधिकार बचाउने, त्यो अधिकारलाई बचाउने मुख्य प्रश्न छ। संविधानले दिएको शिक्षाका अधिकार, स्वास्थ्यको अधिकार, रोजगारीका अधिकार, यी विभिन्न अधिकारहरू, आवासका अधिकार, खानेपानीका अधिकार, विभिन्न अधिकारहरूलाई बचाउनका निमित्त यो अहिलेको आवश्यकता हो भन्ने कुरालाई केन्द्रबिन्दु बनाएर हामी अगाडि बढेको हो। एक्लै जान नसक्ने भन्ने कुरामा आधारित भएर हामी अगाडि बढेका होइनौँ।
धन्यवाद। म अर्को प्रश्न नवराज पनेरूज्यू कहाँ जान चाहेँ। तपाईँहरू अहिले कसैसँग गठबन्धन नगरी जाँदै हुनुहुन्छ स्थानीय चुनावमा?
हामी कुनै दलसँग पनि गठबन्धन नगरी अहिले हामीले 10वटा वडामा चाहिँ वडाध्यक्ष, 4जना नसस, 1जना उपमेयर र मेयर गरेर 52जना उम्मेदवार नोमिनेसन गरेर हामी 10वटा वडामा 52जना उम्मेदवार लिएर यसपालिको चुनाव लड्दैछौँ।
धन्यवाद। म कार्यक्रममा एकजना हाम्रा पाहुनालाई फेरि जोड्न चाहन्छु। हामीले आमन्त्रण गरेका एकजना अतिथि हुनुहुन्छ गठबन्धन नेकपा माओवादीका तर्फबाट शिवराज भण्डारीज्यू। कृपया यहाँलाई हाम्रो कार्यक्रममा जोइन गरिदिनु होला। धन्यवाद। र म अब जान चाहन्छु सन्तोष सुब्बाज्यू कहाँ। तपाईँ राष्ट्रिय जनमुक्ति पार्टीबाट उम्मेदवार पदमा दावेदारी दिनुभएको छ। तपाईँलाई के लाग्छ यसपालिको निर्वाचनमा तपाईँको अवस्था कस्तो रहला?
धन्यवाद प्रश्नको लागि। यही प्रश्न म जनतामाझ राख्न चाहन्थेँ। म हरेक घरमा जाँदाखेरि मैले एउटै कुरा पाएँ भने यसपालि सबै जनता निराश हुनुभएको छ र त्यो निराशालाई परिवर्तनमा परिवर्तित गर्नको निम्ति मेरो उम्मेदवारी हो। त्यति मात्र होइन, यो परिवर्तनको सम्भाव म नै हो भन्ने विश्वासको साथ आएको छु र हरेक जनताको गुनासो के पाएँ भन्दाखेरि नेताहरू कमसेकम 5 वर्षमा एकचोटि आउँछ, नमस्ते गर्छ र फर्केर गएपछि आउँदैन। म यो राजनीतिमा 2-4 महिनादेखि आएको छु। राजनीति पनि किन गरेँ भन्दाखेरि मैले एउटा मेची हस्पिटलको व्यथिति देखेपछि कमसेकम एउटा नेताले पाउने सेवा र एउटाले जनताले पाउने सेवा, एउटा धनीले पाउने सेवा र एउटा गरिबले पाउने सेवामा धेरै भिन्नतादेखि सरकारी संस्थानबाट नै एउटा धनी मान्छेले सरकारी संस्थानबाट नै मेजर अपरेसनहरूको अपरेसन हुँदो रहेछ। अब सम्झिनुहोस् त, गरिब जनता प्राइभेट हस्पिटल जानुपर्छ। यो धनी र गरिब बिचको दूरीलाई कम गर्न सक्छु भन्ने कुराको साथ जनताको माझ आएको छु र जनताले अहिले पार्टी होइन, एउटा भद्रपुर नगरको सेवक खोजेको छ, एउटा मेयर होइन, जनताले एउटा कमसेकम आफ्नो प्रतिनिधि खोजेको छ। म हजुरहरूलाई बाचा गर्छु, योपल्ट हजुरहरूको घर घरमा आएर भोट मागे, अर्को 5 वर्षपछि म आउने छुइनँ, मेरो काम आउनुपर्छ हजुरहरूको बिचमा। यदि 5 वर्षपछि पनि हजुरहरूको बिचमा म भोट माग्न आएँ भने गएको प्रतिनिधि र ममा के नै फरक रह्यो? र जनताको हरेक निराशालाई, यो निराशाको दियोलाई कमसेकम आशावादी तेल हालेर अघि बढ्न चाहन्छु र सबैजनाले यसपालि नयाँ अनुहार हेरौँ, सक्षम अनुहार हेरौँ, पार्टीसँग हामीलाई मतलब छैन, तपाईँको चुनाव चिन्ह घरमा हामी मतदान गर्छौँ भन्ने कुरा पाएको छु। धन्यवाद।
धन्यवाद। म भर्खरै हामीसँग जोडिनुभएका अतिथि गठबन्धन नेकपा माओवादीका तर्फबाट भद्रपुर नगरपालिका उपमेयर पदमा उम्मेदवारी दिनुभएका शिवराज भण्डारीलाई प्रश्न गर्न चाहे। सबैभन्दा पहिले त अहिले हाम्रो नगरपालिकाको विगतको 5 वर्षे कार्यकाललाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
असफल, ठिकै, सफल वा उत्कृष्ट?
ठिकै भने जस्तो लाग्छ, जति हुनुपर्थ्यो त्यति साह्रो चाहिँ भएको छैन, आशातीत त्यो सफलता प्राप्त भएको छैन।
तपाईँको आशा अनुसार, अपेक्षा गरे अनुसारको कार्यकाल रहेन, पुरानो कार्यकाल रहेन।
रहेन हजुर, आशा गरे अनुसार रहेन।
म फेरि अर्को प्रश्न तपाईँलाई नै गर्न चाहेँ। तपाईँहरू विभिन्न पार्टीहरूसँग मिलेर गठबन्धन गरेर चुनावमा जाँदै हुनुहुन्छ यस स्थानीय चुनावमा। यसलाई कतिपय मतदाताहरूले, नागरिकहरूले राजनैतिक बेइमानी भयो पनि भनेर भनिरहेका छन्। यो कुरालाई तपाईँ कसरी समाधान गर्नुहुन्छ?
पहिलो कुरा त आम नागरिकहरूले यसलाई राजनीतिक बेइमान भन्नुहुन्न, किनभने सबैलाई थाहा छ यो देशमा जब जब विशेष किसिमको परिवर्तन हुँदाखेरि सबै एकता भएर गठबन्धन भएर गरेछ। 7 सालमा राणा शासनको अन्त गर्दा गठबन्धनै थियो। 46 सालमा पञ्चायत पक्षको बहुदल गठबन्धनबाट आयो। 62-63 को आन्दोलन गठबन्धन थियो। त्यसले 72 सालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान दियो। संविधान बनाउँदा पनि गठबन्धनै थियो। गठबन्धनकै कारणले एउटा मोर्चाबन्दी रूपले सबै पार्टीहरू, परिवर्तनकामी सबै पार्टीहरू एउटा ठाउँमा सबै आम जनताहरूको आह्वानमा भनौँ, पार्टीको आह्वानभन्दा पनि परिवर्तन चाहने आम जनताहरूको इच्छाअनुसार गठबन्धन भएको कारणले 72 सालको संविधान पनि आयो। त्यो संविधानले व्यवस्था परिवर्तन गर्यो, तर संविधानमा भएको व्यवस्था अनुसार आम नगरवासीको अवस्था परिवर्तन भएन।
हजुर, समग्रमा भन्नुपर्दा समयको।
त्यसकारण यो पनि एउटा गठबन्धनको आवश्यकता हो। व्यवस्था अनुसारको अवस्था परिवर्तन गर्न पनि एउटा गठबन्धन भएर जानुपर्ने आवश्यकतालाई पुरा गर्न हो यो।
हजुर, अब म अर्को प्रश्न गणेश पोखरेलज्यूलाई गर्न चाहन्छु। यसपालि चुनावमा तपाईँहरू जनतामाझ गइरहँदा तपाईँहरूलाई नै भोट किन दिने, गठबन्धन पार्टीलाई नै किन भोट दिने, तपाईँका आफ्ना एजेन्डाहरू के के लिएर जाँदै हुनुहुन्छ जनतामा? कृपया छोटोमा 3 मिनटभित्रमा बताइदिनुहोस् न।
सबभन्दा पहिला हामी जनताको बिचमा निरन्तर, योभन्दा अगाडि हामी निर्वाचनमा सहभागी भयौँ, असफल भयौँ, दोस्रो भयौँ, नेकपा माओवादी केन्द्र तेस्रो भयो। हामी दोस्रो र तेस्रो भएका पार्टीहरू अहिले मिलेर गठबन्धनमा आएका छौँ। पहिलो भएको पार्टीको 5 वर्ष कार्यकाल पनि जनताले हेरिसकेका छन्। त्यस कारणले अब यसपटक परिवर्तनका निमित्त दोस्रो र तेस्रो भएका पार्टीको गठबन्धनलाई एकपटक काम गर्ने अवसर दिनुहोस्। यो लोकतन्त्रको एउटा सुन्दर पक्ष पनि हो। पहिलो भएको पार्टीको कार्यकाललाई हेरेर समीक्षा गरेर जनताले दोस्रो तेस्रो भएका पार्टीहरूलाई चाहिँ रोज्नुपर्छ। लोकतन्त्रभित्रको सुन्दर पक्ष पनि हो, यसलाई रोज्नुहोस्, रोजिदिनुहोस्, एकचोटि अवसर दिनुहोस् जनताका निमित्त काम गर्न। हामी हारेर पनि निरन्तर काम गरिरहेका छौँ, हारेर पनि निरन्तर जनताको सेवामा समर्पित भएर आएका छौँ।
होइन, जनतामाझ हामी यो कुरा लिएर जाँदैछौँ, आफ्ना एजेन्डाहरू चाहिँ बुँदागत रूपमा भनिदिनुहोस् न।
भन्दैछु, आउँदैछु, म भन्दैछु। र त्यस कारणले हामी निरन्तर जनताका बिचमा, जनताका सुख दुःखमा, जनता परेका पिर मर्कामा हामी निरन्तर आवाज उठाइरहेका छौँ। त्यस कारणले हामीलाई एकपटक निरन्तर हारेर पनि निरन्तर आवाज उठाउने एक ठाउँमा उभिएर आएका छौँ, साथीहरू एक ठाउँमा उभिएर आएका छौँ। त्यस कारणले हामीलाई एकचोटि अवसर दिनुहोस्। पहिलो हाम्रो मुद्दा यो हो, हाम्रो अनुरोध यो हो। दोस्रो, मैले अघि पनि सुरुमा कुरा उठाएँ, यो संविधानले चाहिँ हामीलाई दिएको अधिकार, शिक्षा स्वास्थ्य सँग सम्बन्धित अधिकारमा नगरपालिकामा ठोस कार्ययोजनासहित नगरपालिका प्रस्तुत हुन सकेन, नगरपालिकाले ठोस कार्यक्रम ल्याउन सकेन, जनताको पक्षमा ठोस कार्ययोजना कुनै पनि ल्याएको देखिँदैन। त्यस कारणले यो शिक्षा र स्वास्थ्यमा आधारित भएर, शिक्षा स्वास्थ्य र रोजगारीमा आधारित भएर हामी कार्ययोजनासहित अगाडि आएका छौँ। हाम्रो प्रतिबद्धता पत्र पनि बाहिर आइसकेको छ र यो प्रतिबद्धता पत्रमा भएका विशेष गरी शिक्षा र स्वास्थ्यमा आधारित भएर, रोजगारीमा आधारित भएर हामीले कार्ययोजना ल्याएका छौँ। यो कार्ययोजनालाई पुरा गर्नका निमित्त शिक्षामा गरिब जनताका छोराछोरी आज पनि पढ्न नपाएको अवस्था छ, उनीहरूलाई स्कलरसिप दिएर हुन्छ कि अथवा कुनै ठोस कार्ययोजना ल्याएर हुन्छ, हामी अगाडि बढाउन चाहन्छौँ।
जस्तो ठ्याक्कै भनिदिनुहोस् न, शिक्षामा हामी यसो गर्दैछौँ, रोजगारीको लागि यसो गर्दैछौँ।
शिक्षामा हामी न्यूनतम 10% बजेट, नगरपालिकाको न्यूनतम 10% बजेट शिक्षामा छुट्याउन चाहन्छौँ र गरिब जनताका छोराछोरीहरूलाई
10% नगरपालिकाको 10% बजेट भन्नाले फिगरमा कति आउँछ अहिलेको नगरपालिका बजेट अनुसार?
प्रतिशत बजेट छुट्याउन चाहन्छौँ। योभन्दा अगाडि 0.87 बजेट मात्रै छुट्टिएको पाइन्छ।
हजुर, त्यो भनेको अहिले फिगरमा भन्नुपर्दा
लगभग लगभग 70 करोडको बजेट बन्छ नगरपालिकामा। 5 वर्षमा झन्डै 3.5 अरबको बजेट बन्यो नगरपालिकामा। यसलाई ठ्याक्कै हिसाब गर्दाखेरि मैले लगभगमा ऱ्यान्डमली भनिरहेको छु, 3.5 अरबको बजेट बन्यो। 3.5 अरब पैसा खर्च हुँदाखेरि तपाईँको 0.87% मात्र शिक्षामा खर्च भएको पाइन्छ। यसलाई हामी बढाउन चाहन्छौँ, बढीमा हामी 10% पुर्याउन चाहन्छौँ।
बजेट बढाएर तपाईँ के के गर्दै हुनुहुन्छ त्यसबाट चाहिँ? शिक्षाको गुणस्तर, भौतिक पूर्वाधार,
शिक्षा भौतिक पूर्वाधारदेखि लगायत सबै क्षेत्रमा, विशेष गरी अहिले पनि विद्यालय जान नपाएर गरिब जनताका छोराछोरीहरू घरमै बसेको अवस्था छ, त्यसलाई विद्यालयसँग जोड्ने कार्यक्रम ल्याउन चाहन्छौँ। त्यसपछि अहिले पनि गरिब जनताका छोराछोरी पढ्न नपाएर घरमै बसेको अवस्था छ, आर्थिक अभावका कारणले उहाँहरूलाई स्कलरसिप, छात्रवृत्ति सहितका कार्यक्रमहरू ल्याउन चाहन्छौँ। यस्ता खालका कार्यक्रमहरूलाई हामी केन्द्रीकृत गरेर हामी अगाडि बढाउन चाहन्छौँ शिक्षामा। त्यस्तै स्वास्थ्यमा अहिले ठुला रोग लागेका, क्यान्सर, मुटु रोग, होइन, किडनीका रोगहरू, ठुला रोग लागेका बिरामीहरूलाई नगरपालिकाबाट ठोस कार्ययोजना सहितको चाहिँ कुनै एउटा सहयोगको अवस्था छैन र हामी त्यसलाई के गर्न चाहन्छौँ भने स्पेसल्ली कोष बनाएर स्वास्थ्यसँग एउटा कोष, स्वास्थ्य उपचार कोष निर्माण गरेर न्यूनतम पनि त्यस्ता रोग लागेका बिरामीहरूलाई न्यूनतम पनि 50,000 रुपियाँ पैसा, ठुला रोग लागेका बिरामीहरूलाई न्यूनतम 50,000 रुपियाँ पैसा कोषबाट हामी चाहिँ दिने कार्यक्रम, न्यूनतम त्यस्ता खालका कार्यक्रमहरू हामी ल्याइरहेका छौँ। मजदुरका, गरिब जनताका छोराछोरीहरूलाई स्वास्थ्य बिमाका कार्यक्रमहरू हाम्रो चाहिँ प्रतिबद्धता पत्रमा छ र यो स्वास्थ्य र शिक्षालाई विशेष केन्द्रित बनाएर हामी गरिब जनताको शिक्षा र स्वास्थ्यसँग जोडिएका कार्यक्रम लिएर हामी अगाडि बढ्न चाहन्छौँ।
धन्यवाद, धन्यवाद।
त्यस्तै नगरपालिकामा भएका, म अलिकति जोडिहालेँ, नगरपालिकामा भएका फजुल खर्चहरूलाई हामी कटौती गर्न चाहन्छौँ।
तपाईँलाई मैले रोक्न चाहेँ। तपाईँलाई मैले 3 मिनटको समय दिएँ, प्लिज
फजुल खर्चहरूलाई कटौती गर्न चाहन्छौँ। उहाँहरू अनावश्यक सवारी साधनका खर्च, अनावश्यक भ्रमणका खर्च, अनावश्यक भत्ताका खर्च, यसलाई कटौती गरेर चाहिँ हामी यसलाई शिक्षा र स्वास्थ्यमै केन्द्रित गरेर हामी अगाडि बढाउन चाहन्छौँ र हाम्रो मुख्य लक्ष्य शिक्षा र स्वास्थ्य हुनेछ।
छोटकरी।
शिक्षा र स्वास्थ्यमा केन्द्रित भएर गरिब जनताको हितमा काम गर्नका निमित्त एकपटक हामीलाई चाहिँ अवसर दिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
म यही प्रश्न नवराज पनेरूज्यूलाई गर्न चाहन्छु। तपाईँहरू यसपालि कस्तो कस्तो एजेन्डा लिएर जनतामा जाँदै हुनुहुन्छ?
धन्यवाद विजयजी। हामीले यसपालि विशेष गरेर यो पूर्वाधार, त्यस्तै कृषि, सामाजिक तथा शिक्षा, स्वास्थ्य, आर्थिक गरेर हामीले 5-7वटा मूलभूत विषयमा समेटेका छौँ। हामी शिक्षामा अहिले यो पछिल्लो समय यो 30 वर्ष यता धनीका छोराछोरी पढ्ने बेग्लै स्कुल, बेग्लै कापी किताब पुस्तक र गरिबका छोराछोरी पढ्ने बेग्लै स्कुल र बेग्लै किताब छ नि। अहिले सामुदायिक विद्यालयहरू चाहिँ कमजोर बुवा आमाका पैसा व्यवस्थापन गर्न नसक्ने, खर्च बोर्डिङ पढाउन नसक्नेका छोराछोरी मात्रै सामुदायिक विद्यालय सरकारी स्कुल पढ्ने व्यवस्थाको अन्त्य गर्नको लागि हामीले जितेको एक वर्षभित्रमा ऐनको संशोधन गरेर नगर क्षेत्रमा पठन पाठन हुने सबै शैक्षिक संस्थाहरूले 10 क्लाससम्म एउटै मापदण्डको पाठ्यक्रम पढाइ गर्नुपर्ने व्यवस्था गर्ने हामीले जितेको एक वर्षभित्र। अहिले पैसा हुने मान्छेहरू चाहिँ बोर्डिङ स्कुल पढाउनुहुन्छ, पैसा नहुने मान्छेहरू चाहिँ सरकारी स्कुलमा पढाउनु। शिक्षा पनि किताब पनि पैसा हुने गरिबको छोराछोरीले पढ्ने बेग्लै किताब, धनीको छोराछोरीले पढ्ने बेग्लै किताब हुन्छ। यसको अन्त्य गर्नको लागि हामीलाई यसपालि मतदान दिनुपर्छ। त्यस्तै स्वास्थ्यको कुरा तपाईँहरू मेची अञ्चल हस्पिटल जानुहुन्छ, त्यो मेची अञ्चल हस्पिटल थियो, ताप्लेजुङ, पाँचथर, इलाम, झापाका मान्छेहरू त्यहाँ उपचार गर्न आउँथे। यो 30 वर्षमा एउटा सैया एक बेड थपियो। 30 वर्ष अगाडि जतिखेर हस्पिटल बन्यो त्यो बने बाहेक यो 30 वर्षमा त्यो हस्पिटलमा एउटा बेड थपियो? थपिएन। यहाँ बिएमसी 500 सयको बन्यो होला, बिर्ता सिटी 300 सयको बन्यो होला, ओमसाई 300 सयको बन्यो होला, तर सबै नगरवासी हामी आम नेपाली नागरिक बिएमसीमा बिर्ता सिटीमा गएर सुत्न सक्छौँ? हामी मुर्छा परेर बिहोस भएर बिएमसीमा सुत्यौँ भने बिउजिँदा होसमा आउँदा सुकुम्बासी हुने अवस्था छ कि छैन? यो समस्या, यो व्यवस्थालाई अन्त्य गर्नको लागि हामीलाई मत माग्छौँ। जस्तै पूर्वाधारको कुरा गरेँ मैले, पूर्वाधारमा हाम्रा सबै ठाउँहरूमा एम्बुलेन्स, दमकल पुग्ने बाटा पुगे, ग्राभेल बाटो पुगेको छन्। हामीले पिचको बाटो आश गरेको छैन। एक वर्षभित्रमा हामीले जितेको एक वर्षभित्रमा सबै नगरवासीको घरमा एम्बुलेन्स र दमकल चारपाङ्ग्रे पुग्ने, म पक्की भन्दिनँ, ग्राभेल सडक पुर्याउनको लागि हामीलाई मतदान गर्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यस्तै कृषिको क्षेत्रमा अहिले कृषकले मल अनुदान माग्नु भएको छैन। तपाईँहरूले मल किन्न पाउनु भएको छ? डिएपी चाहिँदा युरिया मात्रै पाइन्छ, युरिया चाहिँदा पोटास मात्रै पाइन्छ। यो व्यवस्थाको अन्त्य गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिनुपर्छ। यसपालि यहाँहरूले हलो चिन्हमा मत दिनुपर्ने हुन्छ।
यस्तै अहिले कृषिमा अनुदान कस कसले लिनुभयो भन्दाखेरि पहुँच हुनेले, नातागोता पर्नेले, टाठा बाठाले।
होइन, त्यतातिर जानुभन्दा नि आफ्नो मुद्दाहरू राखिदिनुहोस् न, आफ्नो एजेन्डाहरू
अब हामी यो व्यवस्थालाई अन्त्य गर्नको लागि हामीले जितेको 6 महिनाभित्रमा नगर परिचय पत्र बनाएर त्यो नगर परिचयको पत्रको आधारमा त्यो घरमा कति बेरोजगार छन्, रोजगारीमा समेट्नुपर्ने हो कि, त्यो घरमा शिक्षामा अनुदान दिनुपर्ने हो कि, त्यो घरमा स्वास्थ्यमा अनुदान दिनुपर्ने हो कि, त्यो विशुद्ध किसान हो भने त्यसलाई कृषिमा अनुदान दिनुपर्ने हो कि, त्यसलाई सबल कृषक बनाउनु पर्ने हो कि भन्ने कुरा नगर परिचय पत्र बनाएर जातीय आधारमा नभई जसलाई राज्यले सपोर्ट गर्नुपर्छ, राज्यले भरोसा गर्नुपर्छ, त्यसको नेतृत्व र त्यसको समर्थन राज्यले गर्नुपर्छ, त्यस्ता नागरिकलाई नगर परिचय पत्रको आधारमा ऊ कुन समूहमा छ, ऊ कुन वर्गमा छ, त्यसलाई जातको आधारमा, धर्मको आधारमा नभइकन वर्गीय आधारमा संरक्षण गर्ने प्रतिबद्धता हामीले राखेका छौँ। यस्तै यो आर्थिक विशेष क्षेत्र हामीले रोजगारीको लागि हामीले चाहिँ विशेष गरेर बेरोजगार जुन जनशक्ति छ यसलाई रोजगारमूलक तालिमहरू गर्ने, प्रशिक्षण गर्ने र रोजगारमूलक उद्योगहरूलाई चाहिँ हामीले स्थापना गरेर रोजगारी दिने गरेका छौँ।
सर्टकटमा बुँदागत रूपमा भनिदिनु।
त्यस्तै करमा हामीले स्थानीय करमा 20 देखि 50% सम्म छुट गर्नुपर्नेछ। अहिले तपाईँहरूले एक गाडी बालुवाको 500 रुपियाँ खोला कर तिर्नुहुन्छ। यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्यो भने 50% कटौती गरेर 250 रुपियाँ मात्रै बनाउने प्रतिबद्धता गर्न चाहन्छु। हाम्रो घोषणापत्रमा लेखेको छ 50% सम्म खोला कर, एक गाडी बालुवामा 500 रुपियाँ चाहिँ खोला कर लिने व्यवस्था गरिएको छ। कति पर्सेन्ट? यो 74मा चाहिँ तपाईँको 60-65 रुपियाँ मात्रै एक गाडी बालुवा बराबर खोला कर थियो। अहिले एक ट्र्याक्टर बालुवाको 500 रुपियाँ खोला कर छ र करमा पनि 20 देखि 50% सम्म कटौती गरिन्छ।
धन्यवाद धन्यवाद। तपाईँलाई म रोक्न चाहेँ। तपाईँले प्रतिबद्धता पत्रमा जुन लेख्नुभएको कुराहरू कार्यान्वयन गर्नको लागि आर्थिक रूपमा सम्भव छ?
यस्तो छ, मैले अहिलेसम्म भनेको कुरा, मैले शिक्षामा ऐन बनाउने कुरा गरेँ, मैले स्वास्थ्यमा ऐन बनाउन नागरिकलाई जसलाई म अघि नगर परिचय पत्र बनाएर हामी काम गर्छौँ भनेको यो वार्डको 3000 मान्छेको बिमा गर्दाखेरि जम्मा 1 करोड 5 लाख रुपियाँ लाग्ने रहेछ। मैले 1 करोड 5 लाख रुपियाँ पैसा खर्च गरेर बिमा गर्दाखेरि नगरवासीको 30 करोडको वर्षको स्वास्थ्यको ग्यारेन्टी हुन्छ भने हामीसँग लगभग अहिले 90-92 करोडको बजेट छ नगरको। 7 करोड त हाम्रो आन्तरिक स्रोत मात्रै छ।
तपाईँलाई पनि म सेम यही क्वेसन गर्न चाहन्छु। यसपालि तपाईँ स्थानीय चुनावमा मतदाता सामु गइरहँदा तपाईँको एजेन्डाहरू के के छन् त?
मैले मेरो घोषणापत्रमा लेखेको छु, पहिलो कुरा तपाईहरूलाई यो भ्रष्टाचारमुखी एउटा कार्यक्रम छ समृद्ध नगर। अर्को कुरा लेखेको छु उत्पादन
भ्रष्टाचारमुखी कि भ्रष्टाचार रहित तपाईँको?
भ्रष्टाचार रहित, होइन, भ्रष्टाचार रहित सरी म भन्दैछु, किनभने म पत्र नबोकिकन जे आत्मामा आउँछ त्यो आत्माको वचन हजुरहरू माझ राख्दैछु। पहिलो कुरो छ भ्रष्टाचार रहित समृद्ध नगर। दोस्रो कुरो छ तपाईहरूलाई कुशल व्यवस्थापन, वेल म्यानेजमेन्ट। तेस्रो कुरा छ समयमा हस्तान्तरण, हरेक कुरा समानताको रूपमा तपाईहरू बीच सेवा प्रदान हुनेछ, पक्षपाती हुने छैन। चौथो कुरा छ तपाईहरूको बीचमा कृषि उत्पादन र आत्मसम्मान सहितको रोजगार। पाँचौँ कुरा छ कमसेकम तपाईहरू साइन्स पढ्नुहुन्छ, यहाँ महावीर पुनको इनोभेसन सेन्टर एउटा, जहाँनिर चाहिँ तपाईहरूको एउटा शिक्षाको मूल्याङ्कन हुनेछ र अबको युवा पिँढी भनेको कमसेकम साइन्सबाट नै हामीले केही प्राप्त गर्न सकिन्छ भनेर इनोभेसनको लागि एउटा गरेको छु। त्यसमा पनि बिचमा एउटा मैले
यो जुन इनोभेसन सेन्टर महावीर पुनको कुरा उठाउनुभयो तपाईँले, घोषणापत्रमा पनि लेख्नु भएको रहेछ, यसमा चाहिँ तपाईँले ठ्याक्कै के गर्नुहुन्छ?
हजुर यसमा आम युवा आज शैक्षिक बेरोजगार छ, सम्झिनुहोस् त, शैक्षिक बेरोजगार भनेको नयाँ क्रान्तिको लागि उपस्थित युवा हो। म युवाहरूलाई क्रान्तिको नाममा मुठीभरका मानिसको हैसियत परिवर्तन गर्ने होइन।
होइन, मूर्त रूपमा भनिदिनुहोस् न, म यसो गर्छु।
मैले भन्दैछु, क्रान्तिको नाममा मुठीभरका मानिसहरूलाई हैसियत परिवर्तन गर्ने होइन, आम युवालाई परिचालन गरेर आर्थिक परिवर्तनको नाममा हरेक परिवारको तह तब्काको परिवारको सदस्यको आर्थिक हैसियत परिवर्तन गर्ने लक्ष्यको साथ राखेको छु। तपाईँलाई मैले भने पहिलो मुद्दा कुशल व्यवस्थापन। कुशल व्यवस्थापनमा के के पर्छ भन्दा शिक्षा, सुशासन, होइन, स्वास्थ्य।
होइन, मैले सोध्न चाहेको महावीर पुन कुरा गर्नुभएको थियो नि जुन इनोभेसन सेन्टरको, तपाईँले यदि भोलि जित्नुभयो भने यो इनोभेसन सेन्टरको लागि तपाईँ के गर्नुहुन्छ यहाँनिर?
हजुर हजुर हजुर, यो इनोभेसन सेन्टरको लागि
यसको ब्रान्च लिएर यहाँ राख्ने हो कि
हो, सही कुरा गर्नु हो।
अथवा अरू केही गर्ने हो कि के गर्नुहुन्छ?
महावीर पुनको ब्रान्च ल्याएर यहाँ राख्ने, जहाँ चाहिँ हाम्रो साइन्समा वैज्ञानिकहरूलाई ठाउँ दिनेछु।
धन्यवाद,
अर्को कुरा, टाइम त छ होला नि 3 मिनट कि छैन?
धन्यवाद, धन्यवाद। दिनुहोस् होइन, टाइम त सकिसक्यो, ल ठिकै छ, सिट छोटोमा सक्दिनँ होला।
छैन भने चाहिँ छोटोमा म शिक्षा र स्वास्थ्यलाई, आज म शिक्षा र स्वास्थ्यको कारणले गर्दाखेरि राजनीतिमा आएको छु। शिक्षालाई कानुनमा प्रावधान गरे अनुसारको शिक्षकलाई राजनीतिबाट अलग राख्नेछु र सरकारी डाक्टरलाई प्राइभेट हस्पिटलबाट अलग राख्नेछु। र हिजो एकै मिनट ल, हिजो 2075 सालमा चिया मजदुरको माग सम्बोधन गर्दै गर्दाखेरि 278देखि 385 पुर्याउने मान्छे म सन्तोष सुब्बा, राष्ट्रिय स्टेट सञ्चालन गर्ने, आज मजदुरको विषयमा 520 रुपियाँ घोषणा गरेर आएको छु। त्यति मात्र होइन, चुनावी मैदानमा हिँड्दै गर्दा थाहा भयो एउटा कुरा, श्रम ऐन अनुसार व्यवस्थित गरेको श्रम बिमा कहीँ रहेन रहेछ। मेरोमा मात्र एउटा मजदुर मऱ्यो भने 7 लाख रुपियाँको बिमा छ, जहाँ एउटा मजदुरको परिवारले आश्रित भएको परिवारलाई उसको अन्त्यपछि केही समय केही वर्ष राहत मिल्नेछ। त्यति मात्र होइन, समाजलाई राजनीतिले टुक्राएको छ, यो टुक्रिएको समाजलाई परिवारलाई मेरो राजनीतिबाट जोड्नेछु।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
म अब जान चाहन्छु शिवराज भण्डारीज्यूका। तपाईँहरू यसपालि जनतामाझ गइरहँदा तपाईँका आफ्ना एजेन्डाहरू के के छन्?
हवस्, धन्यवाद। पहिलो कुरो हाम्रो प्रतिबद्धता छ प्रशासनिक पारदर्शिता, विकासमा इमान्दारिता हाम्रो पहिलो प्रतिबद्धता हो। अहिलेसम्म हामीले देखेको छौँ प्रशासन चुस्त दुरुस्त के अरे जनमुखी नभएको, त्यसलाई हामीले अन्त गर्न चाहन्छौँ। विकासमा जुन व्यथिति सेटिङ हरेक कुरा देखिएको छ यसलाई अन्त गर्न चाहन्छौँ। हाम्रो यो पहिलो प्रतिबद्धता हो। यसको बिचमा हामीले गर्ने 5 वर्षमा गर्ने कुराहरू शिक्षा, स्वास्थ्य, स्वरोजगार, पर्यटन प्रवर्धन मार्फत हामी यो नगरको समृद्धि खोज्छौँ।
होइन, यी कुराहरू त पहिलाको प्रतिबद्धतामा पनि आउँथे, पहिलाको भन्दा फरक के गर्दै हुनुहुन्छ?
म भन्दैछु
म
होइन, पहिलाको भन्दा फरक मैले भने शिक्षामा, हजुर, शिक्षामा पहिलो कुरा त हामी अनुगमनलाई एकदम प्रभावकारिता बनाउँछौँ।
शिक्षामा के गर्दै हुनुहुन्छ? कि तपाईँहरू गठबन्धनको एउटै हुन्छ कि?
होइन, हाम्रो गठबन्धनको एउटै हुन्छ र हामीले गर्न खोजेको कुराहरू पनि हामी डे वानदेखि नै सुरुवात गर्छौँ।
हजुर,
म तपाईँहरूलाई विस्तृत रूपमा पोइन्ट वाइज नै भन्छु होइन। शिक्षामा हामीले गर्ने कुराहरू त्यहाँ अघि हामीले भन्यौँ, हामीले चाहिँ 0.87%बाट बढाएर 10%सम्म मिलेर जाँदाखेरि प्रशस्त रकम छुट्याइसक्दाखेरि त्यहाँ भएका शिक्षकको अभाव छ, काहीँ भौतिक कुराहरूको अभाव छ, विद्यार्थीहरू जुन विद्यार्थीहरूले लुगा नभएर, खाना नभएर, किताब नभएर अनि स्वास्थ्यमा पहुँच नभएर विद्यालयबाट बाहिर बस्नुपर्ने विद्यार्थीहरू कोही पनि अब बाहिर बस्नु पर्दैन, त्यसको हामी अन्त गर्न चाहन्छौँ। त्यो सँगसँगै विद्यालयमा एउटा म उदाहरण भनौँ, म अहिलेसम्म पनि सरस्वती माविमा मेरो छोराछोरी सरकारी विद्यालयमा पढ्छ। मैले त्यहाँ गरेको कुराहरू अङ्ग्रेजी मिडियम पुरा अङ्ग्रेजी मिडियम चलाइयो, कम्प्युटरहरू राखियो, मागेर पनि कम्प्युटर राखेर त्यो एउटा श्रेणी शिक्षालाई चाहिँ गुणस्तर दिन कोसिस गरेर मेरो छोराछोरी नै त्यहाँ राखेर आम अभिभावकहरूलाई आह्वान गरेको छु। शिक्षामा हामीले लानुपर्ने कुराहरू टिचरको अभाव कुराहरूलाई पुरा गर्ने, त्यहाँको भौतिक कुराहरूलाई पुरा गर्ने र त्यहाँ अहिले पनि विद्यालयमा भएका कर्मचारीहरू र बाल विकासका शिक्षिकाहरूलाई एकदम अत्यन्त न्यून तलब छ, 15,000 पनि कति ठाउँमा पुगेको छैन। त्यसलाई सरकारी मापदण्ड अनुसार हामीले शिक्षकको तलबलाई पुरा गरेर उनीहरूलाई प्रभावकारी अनुगमनद्वारा गुणस्तर कायम गर्न हामी कोसिस गर्छौँ शिक्षाको लागि। र यसै बिचमा एउटा यो नगरमा एउटा बहुप्राविधिक विद्यालय हामी सञ्चालन गर्छौँ। त्यसले चाहिँ सबै किसिमको प्राविधिक शिक्षा दिनेछ। कृषि, भेटनेरी हुँदाहुँदै तपाईँको चाहिँ नि नापीको निम्ति जे जे आवश्यकता छ हाम्रो नगरमा त्यो पुरा हाम्रो नगरमा प्राविधिक आवश्यकता पुरा गर्ने किसिमको चाहिँ हामीले त्यो विद्यालय गर्नेछौँ। यो शिक्षाको लागि भयो। अब म छोटो उहाँ आउँछन्। स्वास्थ्यको लागि कुराकानी गर्दा म आफै अहिले यहाँ भर्खर सुजाता सुवेदीको निम्ति हामीले चाहिँ एउटा ब्लड क्यान्सरलाई चाहिँ बचाउ अभियान सुरुवात गऱ्यौँ। त्यो सँगसँगै म संयोजक भएर दिपा विश्वकर्मालाई बचाउ अभियान, रूपा राणा मगर बचाउ अभियान, राशिका राई अझै अहिले पनि भर्खर बचाउ अभियान ले गरेर यहाँदेखि नेपालदेखि भेलोरसम्म हामीले गएर उपचार गरिरहँदा विशेष गरेर यी ठुला रोग लाग्ने होइन यो म आउँदैछु।
होइन, त्यो त तपाईँको व्यक्तिगत योगदानहरू भए, पार्टीको यो गठबन्धनको प्रतिबद्धता चाहिँ मैले सोध्न खोजेको।
होइन हाम्रो स्वभाव र हाम्रो कार्यक्षेत्र अघि भन्नुभयो हाम्रो चाहिँ गठबन्धनका साथीले 5 वर्षसम्म हामीले यो काम गरिरहँदाखेरि हाम्रो अहिले गठबन्धनले गर्ने कुरा पनि यही प्राथमिकता देख्छौँ कि अहिले ठुला रोग लाग्ने क्यान्सर के अरे तपाईँको चाहिँ अब मृगौला फेलहरू हुनेहरू यस्तो सबैलाई चाहिँ ठुला रोगलाई हामीले कम्तीमा सुरुमा उहाँहरूको चाहिँ ठिक ठाउँमा गएर जाँच गर्नुको लागि कम्ती हामीले चाहिँ अहिले 5,000 दिने जस्तो गरेको रहेछ नगरपालिकाले।
हजुर,
त्यसलाई हामीले 50,000सम्म पहिलो रूपमा 50,000सम्म पुर्याएर उनीहरूलाई चेक जाँच गर्नको निम्ति एउटा अभियान थाल्नेछौँ। यो नगरमा भएका क्यान्सर, मृगौला, मुटु सबै यस्ता रोगीहरूको निम्ति एउटा कुरा त्यसो गऱ्यौँ भने हामीले चाहिँ नि अब बुढाबुढीहरूको निम्ति, ज्येष्ठ नागरिकहरूको निम्ति कम्तीमा महिनामा एकचोटि घर घर गएर चाहिँ उनीहरूलाई स्वास्थ्य चाहिँ उपचार गर्ने कुराहरू गरेका छौँ। अनि यो चाहिँ स्वास्थ्य चौकीहरूमा सकेसम्मको हामीले डक्टरको
त्यो भन्नाले कस्तो मूर्त रूपमा भनिदिनुहोस् न, जस्तै त्यस्ता प्रकारका गम्भीर
स्वास्थ्य चौकीमा हामीले डक्टरको
प्रकृतिका बिरामी लागेका बिरामीहरूको लागि चाहिँ के ल्याउँदै हुनुहुन्छ, जस्तै प्याकेज,
हजुर सुरुमै हामीले 50,000सम्मको दिएर उहाँलाई चाहिँ स्वास्थ्य उपचार, स्वास्थ्य चेक जाँच गरेर सुरुवात गर्नको निम्ति कोसिस गर्नेछौँ।
त्यो चाहिँ सिधै नगरपालिकाबाट दिने भन्नुभएको?
नगरपालिकाबाट हामीले त्यो आर्थिक व्यवस्था गर्छौँ होइन। त्यसको निम्ति पनि कहाँ भएर भन्नुहुन्छ भने अहिले चाहिँ नि 10-12वटा गाडी चलेको छ, 60-61वटा मोटरसाइकल चलेको छ। त्यो गाडी मोटरसाइकल जति छ हामीले आवश्यकताभन्दा अरूलाई चाहिँ फजुल खर्च कटौती गरेर पनि हामी त्यो रकम निकाल्नेछौँ। हामी प्रतिबद्धता चाहन्छौँ। हामी गाडी चढ्ने, सेल्फी खोज्ने कि इत्यादि कुराहरू, मोटरसाइकल फजुलमा कुदाउने कुराहरू गर्दैनौँ। हामीले तिनजना यो अहिले देखिएका छ, मेयर एउटा गाडीमा, उपमेयर एउटा गाडीमा, प्रशासनिक प्रमुख एउटा गाडीमा, हामीले तिनजना जानु आवश्यक छ भने हामी एउटै गाडीमा त्यहाँ जान्छौँ।
हजुर, धन्यवाद।
छोटो दूरीमा हामी त्यो गाडीको प्रयोग गर्छौँ। यस फजुल खर्च पनि हामी रोक्न चाहन्छौँ। यसै गरेर मैले थोरै शिक्षाको निम्ति गरेँ, थोरै चाहिँ नि स्वास्थ्यको गरेँ। अब स्वरोजगार कार्यक्रम छ। स्वरोजगार कार्यक्रममा हामीले
गठबन्धनको प्रतिबद्धताहरू पहिला उहाँबाट पनि आइसकेको छ।
एउटा स्वरोजगार कार्यक्रममा भनिहाल्छु। स्वरोजगार कार्यक्रममा भद्रपुर नगरपालिकामा 150 भन्दा बढी युवाहरूको परियोजना चलाएको छ। यहाँ चाहिँ कुखुरा पालन, चाहिँ बङ्गुर पालन, बाख्रा पालन, कृषि, तरकारी खेतीहरू गरेको छन्। यो सँगसँगै विभिन्न किसिमको महिलाहरूले पेसा व्यवसाय गरिरहनु भएको छ। यसलाई स्वरोजगारलाई परिवर्तन गर्नुको निम्ति उहाँहरूलाई प्राविधिक शिक्षा, प्राविधिक सहयोग, अनुदान, चाहिँ सफ्ट लोन आदि इत्यादिबाट उहाँलाई चाहिँ स्वरोजगारमा टिका राख्नको निम्ति पनि हामीले स्वरोजगारमूलक कार्यक्रम लिएर आएको छौँ भने ठुला उद्योगहरू, निर्यातयोग्य उद्योगहरूलाई पनि हामी चाहिँ प्रश्रय दिएर उहाँलाई चाहिँ प्रवर्धन दिएर हामीले चाहिँ गर्न सक्ने कुराहरू दिएर निर्यातयोग्य वस्तु उत्पादन गर्ने उद्योगहरू पनि यो नगरमा उत्पादन गरेर स्वरोजगारको उत्पादन गर्न चाहन्छौँ। अर्को अन्तिममा म भन्न चाहन्छु, हाम्रो गठबन्धनले विशेष गरेर पर्यटन प्रवर्धनलाई जोड दिनेछ। जस्तै यो संयुक्त धार्मिक कमलधाप, किचकवध, यो सँगसँगै चन्द्रगढ, यो सबै यतापट्टि रहेका चाहिँ सिमसा क्षेत्रहरूलाई बढीभन्दा बढी आकर्षक, बढीभन्दा बढी लगानी गरेर एकदमै राम्रो पर्यटन प्रवर्धन गरेर पर्यटनको विकास गरेर सयौँ मानिसहरूलाई रोजगारी दिने, हाम्रा घरहरूमा पनि स्वत एउटा स्वरोजगारको कार्यक्रम हुने गरेर चाहिँ होमस्टेको कार्यक्रम सञ्चालन गरेर हामी नगरलाई विकास गर्न चाहन्छौँ।
हजुर, धन्यवाद, धन्यवाद शिवराजज्यू,
धन्यवाद।
धन्यवाद। म अब सहभागीहरूबाट हाम्रा आजका पाहुनाहरूलाई केही प्रश्न जिज्ञासाहरू छन् भने कृपया राखिदिनु होला।
खाँटी कुरा भन्ने एकदम एकदम खाँटी नै कुरा गर्नुपर्ने अवस्था हो। मैले यहाँ चारजना हाम्रो,
तपाईँ कसलाई प्रश्न सोध्दै हुनुहुन्छ?
म चारजनाकै जोडेँ मैले, चारजनाले अहिले यहाँ जे जति बोल्नुभयो यो मलाई एकदम खुसी पनि लाग्यो, राम्रो पनि लाग्यो।
चारैजनालाई।
तर यहाँ के आइरहेको छ कुराहरू भने हामी यो गर्छौँ भनेर प्रतिबद्धता जनाएर चुनावमा बोलेका कुराहरू भोलि जितेर गइसकिसकेपछि यो पालन गर्नुपर्ने अति आवश्यक छ। मैले यहाँ यो जुन हाम्रो प्रधानमन्त्री स्वरोजगारको कुरो सुने, यो हामीले बढाएर राख्न सक्छौँ। लेबर अनुसारको रोजगार गर्नको लागि त यो रोजगारी हामी फेरि डबल बनाएर बढाएर राख्न सक्छौँ त हाम्रो नगरमा।
होइन, हजुरले एकदमै राम्रो कुरा गर्नुभयो होइन। यसमा चाहिँ म के भन्छु भने हाम्रो स्वभावहरूलाई, अहिले गरेको कार्यक्रमहरूलाई, हामीले गर्दै गरेको समाजमा गर्दै गरेको कुराहरूलाई मूल्याङ्कन गर्ने अनुरोध गर्छु म। एउटा कुरा, हामीले यहाँ साना किसानको फ्याक्ट्री, नेपालको पहिलो फ्याक्ट्री बनायौँ, यसले कति स्वरोजगार दिएको छ, यो यसलाई पनि हामीले हेरेर गरौँ। मैले यहाँ भनेको स्वरोजगार भनेको प्रधानमन्त्री स्वरोजगार होइन, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम होइन।
साना किसानले स्वरोजगार होइन, रोजगार दिए होइन र?
हजुर, सानो किसानले रोजगार दिएको, तर हामी त्यसलाई स्वरोजगार, हामी आफैले रोजगारी सिर्जना गरेको कारणले हामीले त्यो स्वरोजगार भन्छौँ। हामीले आफैले भद्रपुर नगरपालिकामा के के रोजगारी सिर्जना गर्छौँ, त्यो भद्रपुर नगरको स्वरोजगार हो हामी चाहन्छौँ। अब हामीले स्वरोजगार कोष कार्यक्रम भनेको प्रधानमन्त्री होइन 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 उहाँको अलिकति हाम्रो यो बुझायो, सो यो प्रधानमन्त्री स्वरोजगारको होइन।
यसलाई डबल गर्न सकिन्छ भनेर उहाँले प्रश्न गर्नुभएको छ।
हामीले भनेको चाहिँ हामीले अहिले यहाँ भाइ बहिनीहरूले बङ्गुर, कुखुरा, बाख्रा, कृषि, सागसब्जीको जुन परियोजना चलाउनु भएको छ, फार्महरू चलाउनु भएको छ, उहाँहरूलाई टिकाउनको निम्ति पनि महत्त्वपूर्ण कुरा छ। उहाँहरूलाई टिकाउने, व्यवसायीकरण बनाउने र त्यो त्यस्तै भाइ बहिनीहरूलाई त्यस्तै चाहिँ परियोजना सञ्चालन गरेकोहरूलाई अझै पनि हामी बढुवा दिएर गर्नुको निम्ति नगरपालिकाले उहाँहरूलाई आवश्यक तालिम, उहाँहरूलाई आवश्यक मल खाद इत्यादि कुराहरू, उहाँहरूलाई चाहिँ सस्तो दरमा ऋण, अनुदान के के हुन्छ ती कुराहरूबाट टिकाउनको निम्ति हामीले प्रयत्न गर्ने भने एउटा कुरा आफैलाई स्वरोजगार बनाउने, आफै स्वरोजगारी बन्ने कुराहरू एउटा भयो। अब अर्को यहाँहरूले भने जस्तै यो प्रधानमन्त्री स्वरोजगार कोष कार्यक्रममा चाहिँ बाटो सफा गरेर, विद्यालयतिर झारपात उखालेर त्यस्तो निम्ति हामी प्रयोग गर्दैनौँ। त्यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम चाहिँ उत्पादनमुखी बनाउँछौँ। उहाँले स्वरोजगार गर्दा चाहिँ उत्पादन होस्, केही न केही कुरा उत्पादन होस्, कोपी उत्पादन होस्, फलफुल उत्पादन होस्, सागसब्जी उत्पादन होस्, तपाईँले धान खेत उत्पादन होस्, त्यो चाहिँ जुन स्वरोजगार कार्यक्रम छ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, उहाँलाई चाहिँ मुख्य उद्देश्य के हो त भन्दा बेरोजगार मान्छेहरूलाई रोजगार दिने हो। उहाँलाई चाहिँ आएर धान रोप्नुहुन्छ, पैसा पाउनुहुन्छ, धान गोड्नुहुन्छ, पैसा पाउनुहुन्छ।
धन्यवाद। अर्का सहभागी कोही हुनुहुन्छ भने?
सर्वप्रथम धन्यवाद। मेरो नाम सन्देश राई, म प्याप्सन भद्रपुर नगर कमिटीको सचिवको हैसियतले यहाँ प्रस्तुत भइरहेको छु, उपस्थित भइरहेको छु। र मेरो प्रश्न चाहिँ अघिकै चाहिँ नि हाम्रो नगरका चाहिँ नि राप्रपाबाट मेयरका चाहिँ नि प्रत्याशी आदरणीय राजु पनेरू सरलाई रहेको छ।
हजुर,
उहाँले चाहिँ संस्थागत विद्यालय र सामुदायिक विद्यालय बिचमा पाठ्यक्रम भिन्नता भएको लगायत यावत विषयमा कुरा राख्नुभयो।
नगरभरि एकै खाले पाठ्यक्रम लागू गरिन्छ, विभेदपूर्ण शिक्षा अन्त्य गर्छौँ भन्नुभएको छ।
हजुर हजुर भएको कुरा हजुर हजुर। अब यसमा के हो भने जस्तो एउटा संस्थागत विद्यालय र सामुदायिक विद्यालय बिच निश्चय भिन्नता छ। तर के भिन्नता छ भन्दाखेरि हामीले पाएको भिन्नता चाहिँ तपाईँको पठन पाठन गर्ने शैलीमा भिन्नता छ, होइन? नानीहरूको स्याहार सुसार गर्ने चाहिँ नि प्रक्रिया, विधि प्रक्रियामा भिन्नता छ। त्यसै गरी तपाईँको गुणस्तरीय शिक्षामा भिन्नता छ। तर पाठ्यक्रमै भिन्नता छ। हामी एउटै पाठ्यक्रम बनाउँछौँ भनिरहँदाखेरि चाहिँ नेपाल अधिराज्यभर तपाईँको एउटै पाठ्यक्रम अहिले पनि चलिरहेको छ र पहिले पनि चलिरहेको थियो। त्यसैले गर्दाखेरि मलाई लाग्छ अब राप्रपाको चाहिँ नि सरकार बनिरहँदा कुन खालको चाहिँ नि नयाँ पाठ्यक्रम एउटै बनाउने हो, यसमा अलिक प्रश्न पारिदिनु भए आभारी हुने थिए।
प्लिज।
धन्यवाद। अहिले पत्रको के अरे प्रश्नको लागि सरलाई धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ हामी सरकारी स्कुलहरूमा पठन पाठन राम्रो भएन, पाठ्यक्रमहरू चाहिँ नेपाली माध्यमबाट पढाइ भयो र सबै आमा बुवाको छोराछोरीलाई, अभिभावकको छोराछोरीलाई मेरो छोराछोरीले पनि गुणस्तरीय अध्ययन गरून् र अङ्ग्रेजी माध्यमबाट पठन पाठन होस् भनेर चाहिँ प्राइभेट स्कुलहरूमा पढाउनुहुन्छ। तर सबै चाहिँ सामुदायिक विद्यालयहरूमा अङ्ग्रेजी माध्यमबाट पढाइ भएको छैन र प्राइभेट स्कुलहरूमा पठन पाठन हुने किताब पुस्तकको व्यवस्था र अङ्ग्रेजी स्कुल अङ्ग्रेजी माध्यमबाट प्राइभेट बोर्डिङहरूमा पढ्ने व्यवस्था किताब पाठ्यक्रम एउटै छ त छैन नि। र त्यसलाई चाहिँ हामीले कमसेकम बोर्डिङ स्कुलहरूमा चाहिँ पठन पाठन हुने पाठ्यक्रम सरकारी स्कुलमा पनि पढाउन सक्यौँ नि। त्यो पढाइ हुने विषयहरू कमसेकम 10 क्लाससम्म पढ्ने विद्यार्थीहरूले चाहिँ अङ्ग्रेजी माध्यमबाट पढ्ने व्यवस्था गरियो भने त सबै मान्छेको छोरा, मैले चाहिँ बोर्डिङ स्कुल पढ्ने मान्छे चाहिँ टाई सुट लगाएर स्कुल जान्छ, तर त्यो विद्यार्थीले चाहिँ
उहाँले भन्नुभएको चाहिँ के पनि हो भने प्राइभेट स्कुलमा हामी धेरै मेहनत गर्छौँ, गुणस्तरीय शिक्षा दिन्छौँ भने सरकारी स्कुलमा त्यो सम्भव छ? त्यो कसरी मिट गर्नुहुन्छ त्यो गुणस्तरलाई?
होइन हो अहिले प्राइभेट स्कुलमा उहाँहरूले प्राइभेट लगानी गरेर पैसा ऋण लिएर अथवा उहाँहरूले आफ्नो व्यक्तिगत लगानी गरेर स्कुल बनाउनु भएको छ। प्राइभेट लगानी गरेर त्यो उहाँहरूले ब्याज पनि तिर्नुपर्ने, त्यसबाट उहाँहरूको कर्मचारी पनि पाल्नुपर्ने अवस्था छ भने सरकारी स्कुलमा 8-10 बिघामा बनेको स्कुल छ, दुई तले हिमालीकै कुरा गरौँ अथवा अरू स्कुलहरू हेरौँ, दुई तले बिल्डिङ छ, तर विद्यार्थीको सङ्ख्या किन घट्यो त भन्दाखेरि त्यहाँ पढाइ हुने र त्यसलाई अनुगमन गर्ने त्यहाँ चाहिँ सरकारी स्कुल चाहिँ कमजोर आय अर्थतन्त्र भएको, म बोर्डिङ स्कुलमा पैसा तिर्न नसक्नेको छोराछोरी मात्रै पढ्ने हो भन्ने मनोविज्ञान अहिले भयो। अहिले चाहिँ हामी पढ्दाखेरि सेक्सन डीमा पढ्थ्यौँ, तर अहिले तपाईँको चाहिँ एउटा स्कुलमा जानुहोस्, प्राइभेट लेभलको स्कुलहरूमा तपाईँको 50-60 जनाभन्दा विद्यार्थी नै हुनुहुन्न, घटेर आयो। किन घटेर आयो भन्दाखेरि सरकारले प्राइभेट लेभलमा पढाउने सरको तलब 30,000 छ, मावि लेभलमा पढाउने सरको 40,000 छ, अब प्राइभेट स्कुलमा पढाउने सरहरूको 10-20 हजार मात्रै छ। तर पनि उहाँहरूले 10-20 हजार खाने सरहरूले चाहिँ मिहिनेत गरेर पढाउनु भएको छ, रिजल्ट राम्रो दिइराख्नु भएको छ। तर 30-40 हजार खाने सरहरूको त रिजल्ट राम्रो आइरहेको छैन नि, त्यसलाई कसले अनुगमन गर्ने त? त्यो नियामक निकाय को हो त भन्दाखेरि पैसाले सरकारको लगानी कहीँ रोकिएको छैन, संरचना सबै छ तर रिजल्ट छैन। त्यसको लागि चाहिँ अहिले भद्रपुरमा अहिले चाहिँ हिजो शिक्षा कार्यालय अरू थियो भने अहिले भद्रपुर नगरपालिका शिक्षा शाखा भन्दैछ, शिक्षाको यसैले हेर्ने हो।
यसमा अझै प्रश्न नभएको हुनाले मैले फेरि जिज्ञासा दोहोऱ्याएँ।
हजुर सर।
नवराज सरले पुनः चाहिँ नि पाठ्यक्रमकै विषयलाई जोड्नुभयो। जस्तो पाठ्यक्रम भन्ने नै चाहिँ यहाँलाई प्रश्न नभएको हामीले चाहिँ बुझ्यौँ।
हजुर।
पाठ्यक्रम जस्तो पाठ्यक्रम भनेको तपाईँको नेपालीमा पढाउने र इङ्ग्लिसमा पढाउने विषयवस्तु नै होइन। नेपाली भाषामा पढाउने र इङ्ग्लिस माध्यममा पढाउने भनेको त्यो भाषागत विषयवस्तु भयो। पाठ्यक्रम भनेको त तपाईँको नेपाल सरकारले शिक्षा मन्त्रालय अन्तर्गत तपाईँको पाठ्यक्रम विकास केन्द्रले नेपाल अधिराज्यभरि भएका चाहिँ सामुदायिक विद्यालय, संस्थागत विद्यालय लगायत सबै विद्यालयलाई तपाईँको कुन विधि प्रक्रियाबाट अथवा कुन चाहिँ फ्रेमवर्कमा पढाउने, कुन फ्रेमवर्कमा शिक्षा दिने आफ्नो नागरिकहरूलाई भनेर जुन एउटा पाठ्यक्रम बनाएको छ, त्यो पाठ्यक्रमभित्रै रहेर तपाईँको नेपालीमा पढाइ गर्न सकिन्छ, इङ्ग्लिसमा पढाइ गर्न सकिन्छ।
हजुर हजुर।
त्यसैले गर्दाखेरि संस्थागत र सामुदायिक विद्यालय बिचको विभेद चाहिँ तपाईँको पाठ्यक्रमले भएको कुनै पनि हालतमा होइन। भाषाको कारणले हुनसक्छ, तपाईँको विद्यार्थीको केयरिङको हिसाबले हुनसक्छ।
होइन, म यसलाई प्रश्न गर्न म लगाउँछु।
त्यसैले।
तपाईँले जुन यो प्रतिबद्धता पत्रमा लेख्नु भएको छ यो पाठ्यक्रमको कुरा, यो भद्रपुर नगरपालिकाभरि नै सबै प्राइभेट स्कुल र सरकारी स्कुलमा एउटै पाठ्यक्रम लागू गर्ने कुरा गर्नुभएको हो कि?
हजुर हजुर। होइन, एउटै मापदण्डमा पढाइ, जस्तै भाषाको अघि कुरा गर्नुभयो, अङ्ग्रेजी माध्यम र नेपाली माध्यमबाट अहिले चाहिँ नगरले चाहिँ नगर क्षेत्रमा पठन पाठन हुने गर्ने शैक्षिक संस्थाहरूलाई हामीले चाहिँ एउटै मापदण्डमा लान सक्यौँ नि त।
सर?
निवर्तमान झापा जिल्ला उपाध्यक्ष प्याप्सन, अहिले वर्तमान प्याप्सनको सल्लाहकार, नगरको सल्लाहकार, वीरेन्द्र नमुना क्याम्पस उपप्राध्यापक, ज्ञान सरोवर निकेतन माविको प्रिन्सिपल।
हजुर हजुर
पाठ्यक्रम भनेको सबै एउटै हुन्छ, जेमा पढाइ नै हुन्छ, त्यो कुरा अलग कुरा हो, त्यसलाई अलिकति सच्याउन मैले अनुरोध गरेँ। अनि अर्को कुरा, यो हाम्रो गठबन्धनको घोषणापत्रमा चाहिँ संस्थागततर्फ सहकार्य गरिनेछ भनेको छ। अब यसलाई अलिकति स्पेसिफिक बनाउँदा राम्रो हुन्छ कि भन्ने कुरा हो मेरो चाहिँ। र खालि हामी चाहिँ अब प्राइभेटतिरको मात्रै भएर खालि निजी स्कुलको कुरा आयो भन्ने होला, अलिकति सामाजिक गतिविधि पनि जोडौँ। संस्कारको बारेमा अब यातायातको सन्दर्भमा हाम्रो यो चाहिँ नगरपालिकाभित्र मैले सार्वजनिक शौचालय देखेको छैन, त्यहाँ यहाँहरूको विचार के छ? यो शिक्षालाई अलिकति छोडिदिउँ। जेब्रा क्रसिङहरू छैन, त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, सबैलाई हो मेरो यो प्रश्न।
हजुर।
अर्को कुरो, अहिलेको युथहरूमा तपाईँलाई कतिको नोटिस गर्नुभएको छ संस्कार, शैली, मूल्य मान्यताहरू हराउँदै गयो, त्यसको लागि हामी कोड अफ कन्डक्सन बनाएर केही गर्न सक्छौँ कि? यहाँहरू सबैलाई मेरो प्रश्न हो। यस्तै भइरह्यो भने अबको 20 वर्षमा तपाईँले हाम्रो कला संस्कृति जुनसुकै जात जाति भाषा धर्मको होस् म्युजियममा खोज्नुदेखि बाहेक हाम्रो अर्को विकल्प छैन। धन्यवाद।
हवस्।
धन्यवाद। म यो प्रश्नको जवाब सन्तोष सुब्बासँग लिन चाहेँ।
धन्यवाद सर। जब हामी खाना खान्छौँ, जब पानी पिउँछौँ, त्यहाँदेखि हामीलाई पानी र खानाको आवश्यकता सकिएपछि दिशा र पिसाब लाग्छ। मैले घोषणापत्रमा लेख्न छोडेको छु, तर मैले भन्ने गरेको छु के भने प्रत्येक 2 किलोमिटरमा सार्वजनिक शौचालय, जहाँनिर चाहिँ तपाईँहरूले पानी निर्धक्क रूपले खान सक्नुहुन्छ, किडनी फेल हुँदैन।
प्रत्येक 2 किलोमिटरमा सार्वजनिक शौचालय बनाउने छु र युवाहरूको लागि मैले के
प्रत्येक 2 किलोमिटर भन्नाले प्रत्येक 2 किलोमिटर भद्रपुर नगरपालिकाभरि।
नगरपालिकाभरि र अब
त्यसो गर्दा भद्रपुर कतिवटा शौचालयको आवश्यकता पर्ने रहेछ त?
सुन्नुहोस्, मैले यो त गरेको छुइनँ, लगभग 1000वटा जान्छ होला।
तपाईँले केही उ गर्नुभएको छ?
यसको लागि व्यवस्था कसरी गर्नुहुन्छ भनेर प्रश्न गर्नुभयो भने आज हामी नगरको 88 करोड बजेटमा रमाइराखेका छौँ।
होइन, 1000वटा शौचालय नै बनाउनु भयो भने तपाईँ आर्थिक रूपमा सम्भव छ त?
सम्झिनुहोस्,
भद्रपुर नगरपालिकाको बजेटले सहन सक्छ त्यो?
हो यही कुरा हजुरहरूमाझ प्रश्न गर्दैछु। म हरेक कुरा प्र्याक्टिस गरेर अभ्यास गरेर आएको छु। आज मैले झापाको कुमरखोतमा 25 बिघा खेती गरेको छु। 25 बिघा खेतीमा हेर्नुहोस्, प्रत्येक बिघा 1.5 लाख रुपियाँ कमाउँछु। यहाँको किसान एकैछिन प्रश्न पार्छु।
होइन, आर्थिक रूपमा
यहाँका किसानले खेती गर्दा पैसा कमाउँदैन, यो उदाहरणसहित पेस गरिदिन्छु, मेरो आफ्नो प्र्याक्टिस हो। अब सुन्नुहोस् त, यहाँको किसानले किन कमाउँदैन, म किन कमाउँछु? म असार 15 को दिन धान रोप्छु भने असार 15 को दिन खेताला बोलाएर 13 गते बिउ काट्छु, 15 गते घाम लागे पनि धान रोप्छु। कसरी रोप्छु? मेरोमा बिजुली छ, मोटर छ, पाइप छ, त्यही दिन धान रोप्छु। तर आम किसानले 15 गते धान रोप्ने, 13 गते बिउ काट्यो, 15 गते पानी आएन भने आम किसानको दुर्दशा त्यही बिउ कुहिनुबाट सुरु भयो कि भएन भन्नुहोस्। अब सम्झिनुहोस् त, त्यो प्रश्नको जवाफै दिँदैछु।
होइन, उहाँको प्रश्नको जवाफ दिनुहोस् न,
यो शौचालय कसरी निर्माण गर्ने भन्दैछु नि त। अनि सम्झिनुहोस्, अस्ति मैले धान रोपेँ त्यहाँ, ल
छोटकरीमा भनिदिनुहोस् न, हामीलाई समयको पनि अभाव छ।
मलाई कृपा गर्नु होला, अरूलाई धेरै टाइम दिनुहुन्छ होइन।
होइन,
म तपाईँहरूलाई अस्ति भन्दैछु, मैले अस्ति धान बेचेँ, बिचमा तोरी बेचेँ, ज्ञानीचोक सबैलाई पुऱ्याइदिएँ, त्यहाँदेखि अहिले मकै बेच्ने बेला भएको छ। भनेपछि सम्झिनुहोस्, उहाँहरू 88 करोड बजेटको कुरा गर्नुहुँदैछ, हामीसँग 25 देखि 30 हजार उर्वर भूमि छ। सम्झिनुहोस् त, प्रत्येक बिघामा 1 लाख या 1.5 लाख रुपियाँ कमाउने हो भने 4 देखि 5 अरब हुन्छ कि हुँदैन? हामी सरकारको बजेट होइन, हामी उर्वर भूमिलाई प्रयोग गरेर हामीसँग जे छ स्रोत साधन त्यसको प्रयोग गरेर उपयोगिताको सिस्टम मार्फत हजुरहरूलाई यो 88 करोडको बजेटमा प्लस गर्न चाहन्छौँ। र यसैले जनतामा रोजगार मात्र होइन, जनतालाई जस्तो सम्झिनुहोस्, यहाँ हजुरहरूले प्रश्न गर्नुहुँदा हुन्छ, एकैछिन ल एकैछिन, यहाँ हामी सबैजना छौँ।
उहाँले संस्कारको पनि प्रश्न, संस्कार सम्बन्धी प्रश्न
मैले के भनेको छु भने राजनीतिमा करोड लाख 1 रुपियाँ कुनै दिन भ्रष्टाचार गरेको छु भने प्राण त्याग गर्छु भनेको छु। र मैले आज राजनीति गर्दै गर्दा मेरो हैसियत प्राप्त गर्दै गर्दा त्यो हैसियत बराबरको समयमा ट्याक्स तिरेको छु कि छुइनँ, त्यो पनि भ्रष्टाचार हो।
सन्तोष सुब्बाजीलाई मैले रोक्न चाहेँ। उहाँको प्रश्नको जवाब म यहाँ गणेश, प्लिज प्लिज प्लिज,
र उहाँको प्रश्नलाई म दिइहालेँ, एकैछिन, एकै मिनट दिनुहुन्छ, एक मिनट। उहाँको प्रश्नलाई यसरी नै रोजगारको स्थापना गरेर हरेक युवाहरूलाई रोजगारमुखी, अब भद्रपुर नगर युवाहरूको गहना भनेर अगाडि बढाउनेछु।
होइन, मैले उहाँको प्रश्नको जवाफ मात्र तपाईँबाट चाहेको थिएँ,
हो, उहाँको आज युवा किन बिग्रिन्छ? उसँग पैसा नभएर, रोजगार नभएर।
संस्कारको।
त्यो पैसा र रोजगारको ग्यारेन्टी यदि कसैले गर्छ भने म गर्छु तपाईँहरूको बिचमा।
धन्यवाद।
ल धन्यवाद।
म उहाँको प्रश्नको जवाफ गणेश पोखरेलज्यूबाट चाहेँ।
मुख्य रूपमा हाम्रो भक्त दाईले उठाउनु भएको दुईवटा विषय थियो। एउटा सार्वजनिक शौचालयको विषय हामीले प्रतिबद्धता पत्रमा जाहेर गरेका छौँ। सार्वजनिक शौचालयको यो घना बस्ती भएको ठाउँमा जहाँ आवश्यकताको महसुस गरेर त्यसलाई निर्माण गरिनेछ भनेर प्रतिबद्धता जाहेर गरेका छौँ। र अहिले बनेका शौचालय जस्तो भद्रपुर बजारमै पनि छ शौचालय, अव्यवस्थित छ, त्यसलाई व्यवस्थित गर्ने सन्दर्भमा अहिले रहेका सार्वजनिक शौचालयलाई पनि चन्द्रगढीमा पनि छ, त्यसलाई व्यवस्थित गर्ने सन्दर्भमा हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। अर्को यो संस्कृति सम्वर्धनको कुरा, धर्म संस्कृति संरक्षणको कुरा र युवाहरूलाई पनि त्यसमा आफ्नो संस्कृति सम्वर्धनमा सहभागिता गराउने कुरा उठाउनु भएको छ, त्यसलाई पनि हामीले सकेसम्म प्रतिबद्धता पत्रमा चाहिँ मुखरित गरेका छौँ। सब हाम्रो आदिवासी जनजातिको धर्म संस्कृतिको कुरालाई उठाएका छौँ। आदिवासी जनजातिहरूको सङ्ग्रहालयको विषय जो महत्त्वपूर्ण रूपमा आजभन्दा 5 वर्ष अगाडिदेखि उठेको हो, होइन। आदिवासी नेता साथीहरू अहिले पनि भोट मागिराख्नु भएको छ। हिजो आफू महत्त्वपूर्ण ठाउँमा हुँदा आफ्नो पार्टीको महत्त्वपूर्ण चाहिँ सरकार बन्दा सरकारको प्रधानमन्त्रीकै सल्लाहकार भएर बस्दा पनि साथीहरूले यो कुरालाई पुरा गर्न सक्नु भएन र आज त्यो विषयलाई हामी पुरा गर्ने प्रतिबद्धता यो प्रतिबद्धता पत्रमा हामीले जाहेर गरेका छौँ। सँगसँगै हामीले 13वटा बुँदामा हामीले प्रतिबद्धता पत्रमा विषयगत बुँदाहरू हामीले प्रस्तुत गरेका छौँ। यसमा सकेसम्म हामीले समग्र नगरको सर्वाङ्गीण विकासलाई जोड्ने प्रयत्न गरेका छौँ। यसमा पनि केही छुट भएका विषयहरू छन् भने त्यसलाई बसेर छलफल गरेर भोलि तपाईँहरूले दिएको जिम्मेवारीमा पुगिसकेपछि त्यसलाई छलफल गरेर चाहिँ यसलाई परिमार्जन गरेर सहमतिको आधारमा अगाडि बढाउन हामी सक्छौँ। र मुख्य कुरा चाहिँ एकपटक चाहिँ हाम्रो मुख्य मुद्दा अहिले अघि चाहिँ हाम्रो गठबन्धनको उपप्रमुखज्यूको उम्मेदवारले पनि भनिसक्नुभयो, शिक्षा, स्वास्थ्य, रोजगार, सामाजिक सुरक्षा र भौतिक पूर्वाधार समृद्धिको आधार भनेर हामीले मुख्य नारा बनाएका छौँ। र विशेष गरी समुन्नत नगर सबल स्थानीय सरकारका लागि हाम्रा मुख्य प्राथमिकताहरू भनेर यो 13वटा बुँदाहरू हामीले यहाँ प्रस्तुत गरेका छौँ।
होइन, उहाँले सामाजिक विकास सम्बन्धी प्रश्न सोध्नु भएको थियो, संस्कारको कुरालाई गर्नुभएको थियो।
र यसमा
अहिलेको नयाँ पिँढीमा संस्कारहरू हराउँदै गए, पहिलाको जस्तो छैन, त्यसको लागि के गर्नुहुन्छ भन्ने प्रश्न थियो उहाँको।
विशेष गरी अहिले यो भद्रपुरको मुख्य समस्या यो संस्कारसँग जोडिएको विषय अहिले मुख्य रूपमा यो मुखरित भएर आएको छ। यो ओपन बोर्डर भएको कारणले गर्दाखेरि लागु औषधमा थुप्रै युवाहरू लागु औषधको दुर्व्यसनमा लागेको कारणले गर्दाखेरि यो संस्कार पनि त्यससँग जोडिन्छ, लागु औषधमा लाग्ने होइन चाहिँ बेतिथीमा लाग्ने र त्यस कारणले आफ्नो संस्कार संस्कृति आफ्नो चाहिँ कल्चरलाई बिर्सिँदै जाने त्यो कुरा लागु औषधसँग जोडिएको विषय छ र त्यसलाई पनि निरूपण गर्नका निमित्त हामीले ठोस कार्ययोजना लिएर अगाडि बढ्न सक्छौँ।
हजुर, होइन, त्यो प्रश्नमा म आउँदैछु।
र विशेष गरी चाहिँ सरले उठाउनु भएको विषय अत्यन्तै सान्दर्भिक छ। धन्यवाद।
अर्को सहभागी यहाँहरू मध्ये कसैसँग केही जिज्ञासाहरू छन् भने राख्न सक्नुहुन्छ।
नेपाल कृषि प्रधान देश भएको कारणले गर्दा कृषिमा तपाईँको जुन कृषि तरकारीको उचित बजार नपाएर तरकारीहरू बारीमै कुहिने अवस्था छ अहिले यहाँनिर। तर ट्रकका ट्रक बारीबाट छिमेकी मुलुकबाट तरकारीहरू आइरहेको छ। त्यसलाई हामीले बजार व्यवस्थापन कसरी गर्न सकिन्छ?
धन्यवाद। तपाईँको प्रश्न कसलाई?
सबैलाई हो।
सबैजनालाई। यसको जवाफ म शिवराज भण्डारीज्यूबाट लिन चाहन्छु। पारीबाट जुन कर छली भएर विभिन्न सामानहरू आउने गर्छन्, त्यसले त यहाँको स्थानीय उत्पादकदेखि लिएर सरकारलाई पनि राजस्वमा घाटा भइरहेछ। यसको नियन्त्रणको लागि तपाईँहरूसँग ठोस योजना छ कि छैन?
एकदम हामी यसमा केन्द्रित थियौँ। अघि मैले भनेको थिएँ 150 भन्दा बढी युवा भाइ बहिनीहरूले कृषिमा फर्म स्थापना गरेर काम गरिरहनु भएको छ। यसमा दुईवटा कुरा छ। एउटा कुरा त पारीको बजार सागसब्जी आउने कुराहरू हामी सिधा रोक्न सक्दैनौँ, त्यसलाई कुटनैतिक हिसाबले मिलेछ। तर हामी के गर्न सक्छौँ त भन्दा उतापट्टि पारी चाहिँ सरकारहरूले प्रशस्त अनुदान दिएर सस्तोमा सागसब्जीहरू उत्पादन गर्छन्।
पारी त्यो कुरोलाई ठ्याक्कै रोक्नु नसक्ने कारण चाहिँ के?
एकैछिन होइन एकछिन हो, त्यो कारण के हो त हाम्रो सागसब्जी अलिक महँगो हुन्छ, हाम्रो अनुदानहरू त्यस्तो प्राविधिकहरू त्यति धेरै सरकारले र स्थानीय तहले दिइरहेको छैन। त्यसलाई चाहिँ हामीले यहाँ भएका सागसब्जी उत्पादन, गाईबस्तु उत्पादन होइन, बाख्रा कुखुरा गर्नेहरूलाई चाहिँ नि त्यहाँ अनुदान दिएर प्राविधिक सहयोग गरेर मल खादहरूको सहज पहुँच बनाइदिएर बाहिरबाट पारीबाट आउने सागसब्जीको कम्पिटिसन गर्न सक्ने मूल्यमा बेच्दाखेरि पनि उनीहरूलाई फाइदा हुने गरेर उत्पादन त्यसो गरेर उनीहरूसँग कम्पिटिसन गर्नु पऱ्यो नि त।
उत्पादन लागतको कुरा आयो यहाँनिर, होइन? उहाँको जस्तै पारी उत्पादन हुने, हजुर,
हामीले उताबाट ल्याउने सागसब्जीको मूल्यमा हाम्रो सागसब्जी बेच्दाखेरि पनि त्यसलाई चाहिँ हामीले प्राविधिक सहयोग होइन, हजुर हामीले
त्यसको लागि के के गर्न सकिन्छ? मूल्य घटाउन, यहाँको उत्पादनमा यहाँको मूल्य उत्पादनको मूल्य कम गर्न के के गर्न सकिन्छ र तपाईँहरूको यो केही छ त्यस्तो भिजन?
सहयोग गर्ने, जस्तै प्राविधिक सहयोग गरियो भने धेरै उत्पादन हुन्छ, स्वत मूल्य कममा बेच्न सकिन्छ। हामीले अनुदानको कुराहरू गर्छौँ, तिनीहरू चाहिँ सस्तो ब्याज दरमा ऋणको कुराहरू गर्छन्। त्यो कारणले खाद्यहरू चाहिँ मल खादहरू इत्यादि कीटनाशक औषधिहरू के के प्रयोग गर्छ। अझै हामी त जैविक उत्पादनमा पनि बल गर्छौँ। त्यसो गर्दाखेरि चाहिँ नि उत्पादकको त स्तर वृद्धि हुन्छ, लागत कम हुन्छ, अनि बाहिरबाट आउनेहरूसँग पनि उसले कम्पिटिसन गरेर बजारमा जान सक्छन्। त्यो कारणले पनि हामी चाहिँ नि परिवर्तन गर्न सक्छौँ। एउटा कुरा। अर्को कुरा के छ त भन्दा हामीले कृषि उपजहरूलाई खरिद बिक्री कार्यक्रमको मार्फत पनि लिएर जान सक्छौँ। हामीले त्यसरी खरिद बिक्री गर्ने चाहिँ केन्द्रहरू बनाएर पनि हामी जान सक्छौँ।
हजुर,
यो खालको हाम्रो नीति छ।
धन्यवाद।
यहाँ पनि घोषणापत्रमा पनि छ हाम्रो।
हजुर, धन्यवाद। यो प्रश्नको जवाब म नवराज पनेरुज्यूसँग पनि लिन चाहन्छु।
धन्यवाद। सर्वप्रथम त यो पारीबाट आयातित कुरालाई रोक्नको लागि एउटा हामीले उत्पादन लागत घटाउनु पर्यो। दोस्रो कुरा के हो भने अहिले हाम्रो खुल्ला बोर्डर, खुल्ला सिमानाको कारणले हामी सिधै अब थारुवन बजार अथवा गलगलिया जाँदाखेरि हामीलाई चाहिँ भद्रपुरबाटै किनेर ल्याए जस्तो लाग्छ, अर्को देशबाट सामान किनेर ल्याए जस्तो लाग्दैन। जाने सब्जी किन्ने सुइँ आउने चलन छ। तर अहिलेको चाहिँ ऐन कानुन अनुसार विषादी परीक्षण नगरी, क्वारेन्टाइन पास नगरिकन लिगल प्रोसेसले हेर्ने हो भने सागसब्जी, माछा मासु, दुध ओसार पसार अथवा ल्याउन पाइँदैन कानुनी मान्यता अनुसार भन्सारबाट ल्याउँदाखेरि। तर हामी साइकल, ठेला, रिक्सा सबै खोला बोर्डर छ तपाईँको चाहिँ। अब हामी पनि बजार जान्छौँ, सामान सपिङ गर्छौँ, आउँछौँ, त्यो चलन छ। अब यसको लागि चाहिँ सरकारले व्यवस्था चाहिँ क्वारेन्टाइन टेस्ट गरेर अहिले क्वारेन्टाइन सब्जीको चाहिँ काँक्राभिट्टा मात्रै छ त्यो अफिस, त्यसले मात्रै दिएर भद्रपुरबाट फलफुल आउँदाखेरि पनि
त्यो कुरालाई निरुत्साहित गर्न अथवा रोक्नको लागि स्थानीय सरकारले गर्न सक्ने।
अब स्थानीय सरकारले हामीले यो कुरालाई चाहिँ अघि भद्रपुरमा हामीले क्वारेन्टाइन कार्यालय छ, तर भद्रपुरले विषादी परीक्षण गर्ने ल्याब छैन। बिर्तामोडमा एकपल्ट यहाँले मिडियामा पनि हेर्नुभएको थियो
होइन, जताततैबाट त्यसरी ल्याउन पाइन्छ र?
होइन। अहिलेसम्म हाम्रो अभ्यास त्यस्तो छ। हामी अब सम्बारेकै मान्छे पनि ठाडो गयौँ, सब्जी किन्यौँ, माछा किन्यौँ, मासु किन्यौँ, आयौँ, यो चलन छ। र यो चलनलाई रोक्नको लागि चाहिँ के अब बोर्डर पुरै
हामीले त नयाँ नेतृत्वबाट नयाँ कुरोहरू चाहेका होला।
हो, त्यस कारणले गर्दा अब हामीले चाहिँ के यो अलिक जटिल विषय छ। अहिले हामीले चाहिँ अब सागसब्जी नै भोलि हङ्गामाको कुरा पनि हुन्छ, भोलि 2 किलो प्याज र आलु ल्याउँदा पनि बन्द गर्नुपर्ने हुन्छ। तर हाम्रो चलन त सुइया जाने पारीबाट किनेर ल्याउने, सागसब्जी लुगा फाटो किन्न त यता सम्बारेकै साथीहरू नि धेरै जसो आमवासी सम्बारेवासीहरू भद्रपुरतिर जानुहुन्न, गलगले जानुहुन्छ। यो कुरालाई चाहिँ स्थानीय सरकारले कमसेकम यसलाई व्यवस्थित गर्ने कुरामा चाहिँ हामी पहल गर्छौँ। हामीसँग चाहिँ यो कुरा चाहिँ ल्याब टेस्ट गरेको चिजहरू मात्रै आउनुपर्छ र भद्रपुरमै एउटा क्वारेन्टाइनको व्यवस्था गरेर आउँदाखेरि कि भन्सारबाट विषादी परीक्षण गरेको सब्जीहरू भित्राउन पाउने र अफ सिजनमा हाम्रो पनि काकरभिट्टाबाट पहाडी लाइनबाट उत्पादन भएका सब्जीहरू तरकारीहरू इन्डिया जान्छन् र यो सब्जी तरकारीमा चाहिँ प्रक्रिया पुरा गरेर ल्याउनै दिन्न भन्दा चाहिँ पाइँदैन। त्यो हाम्रो दुई बिचको सन्धि सम्झौतै त्यस्तो छ। तर अहिले यसरी खुल्ला बोर्डरबाट आएको छ। अहिले माछा मासु त्यति आउनुहुन्न, चोरी निकासीबाट आउँछ माछा, कुखुराहरू पनि पहिला आउँथ्यो, अहिले त्यसरी आउँदैन। त्यसको चाहिँ हामीले भद्रपुरमै क्वारेन्टाइनको व्यवस्था गरेर कि ल्याउँदा प्रक्रिया पुर्याएर विषादी परीक्षण गरेर ल्याउने, नभए कसैले पनि नल्याउने व्यवस्था गर्न सकिन्छ। हस् हस्, धन्यवाद।
धन्यवाद। प्लिज प्लिज
अघि चाहिँ मैले मेरो पेसागत र संस्थागत प्रश्न राखेको थिएँ। यो अर्को प्रश्न चाहिँ मैले अलिकति सामाजिक रूपमा यो सबैको चासोको विषय भएको हुनाले यो चाहिँ यहाँहरू माझबाट आएन, त्यसैले मैले प्रश्नको रूपमा राखेँ। मेरो प्रश्न चाहिँ विशेष गरी हालको चाहिँ नि वार्ड नम्बर 1, 2 र 3 का स्थानीय जनताहरूलाई चाहिँ नि अलिकति समेट्ने गरेको छ। विशेष गरी यस क्षेत्रको नागरिकहरूको चाहिँ नि मृत्यु हुँदाखेरि दाह संस्कार गर्ने हाम्रो एउटै मात्र ठाउँ भनेको देउनिया हो र देउनिया घाट तपाईँको म जन्मिनुभन्दा अगाडिदेखिको तपाईँको घाट अहिलेसम्म व्यवस्थित हुन सकिरहेको छैन। यसमा तपाईँहरूको के छ एउटा? र विशेष गरी तपाईँको 2-3 दिन अगाडि मात्रै आगो लागि भयो यहाँनिर हाम्रो यो कार्यक्रमको स्थलै नजिकमा तपाईँको जनघनत्वको हिसाबले सबै हिसाबले अलिकति क्राउडेड एरिया भएकोले मलाई लाग्छ यो क्षेत्रमा एउटा एम्बुलेन्स र चाहिँ दमकलको पनि व्यवस्था गर्न सके राम्रो हुन्थ्यो र अर्को सब वाहनको पनि चाहिँ नि आवश्यकता भएको मलाई चाहिँ लागेको हुनाले यहाँहरूको के छ सबैलाई मेरो प्रश्न।
सिधै सिधै प्रश्नमा प्रश्न राखिदिनुहोस् न। सब वाहन, वरुण यन्त्र र तपाईँको यो दाह संस्कार गर्ने स्थलको लागि उहाँले प्रश्न गर्नुभएको छ। कृपया यसको जवाफमा शिवराज भण्डारीज्यूबाट छोटकरीमा के छ तपाईँहरू यसमा केही गर्न सकिन्छ कि?
कति राम्रो लाग्यो मलाई चाहिँ, किनभने हामीले यही महसुस गरेका थियौँ। त्यसो कारणले हामीले एउटा हजुर एउटा के अरे एम्बुलेन्स, निःशुल्क एम्बुलेन्स चलाउने हामीले अठोट गरेका छौँ।
छोटकरीमा जवाफ दिनुहोला।
हाम्रो घोषणापत्रमा छ, हामीले एउटा निःशुल्क एम्बुलेन्स चलाउने, सब वाहनको व्यवस्था गर्ने, अर्को घाटको पनि व्यवस्था गर्ने भनेर हामीले यहाँ राखेका छौँ। हामी घाट देउनिया घाट, अरू कुन कुन घाट हुन्छन् यहाँ घाटलाई व्यवस्थित गरेर शवदाह गर्ने व्यवस्था गर्ने हाम्रो प्रतिबद्धता पत्रमा पनि छ। फेरि पनि यहाँहरूलाई हामी प्रतिबद्धता गर्न चाहन्छौँ, यहाँ हामीले यो पुरा गर्नेछौँ।
धन्यवाद। सन्तोष लिम्बूज्यू, तपाईँलाई अर्को एउटा प्रश्न गर्न चाहन्छु। त्यो प्रश्न होइन, लागु औषध ओसार पसार, दुर्व्यसनी र चोरी, यो चोरी चक्कारी निकै बढिरहेको स्थानीय गुनासोहरू छ। लागु औषध दुर्व्यसनीहरूको सङ्ख्या पनि बढेको छ र लागु पदार्थ ओसार पसार पनि अहिले निकै भइरहेको भन्ने जनगुनासोहरू सुन्नमा आएको छ। त्यसको नियन्त्रणको लागि तपाईँ भोलि जितेर नगरपालिका नगर प्रमुख हुनुभयो भने तपाईँले त्यसको लागि के के कार्यक्रमहरू गर्न सक्नुहुन्छ?
यो प्रश्नको लागि धन्यवाद। म आफै अब अनुहार बुढो देखे पनि युवै पर्छु, 38 वर्ष जति छु है। मलाई दिनरात यही प्रश्नले सताउँछ, किनभने मेरै घरको छेउमा पुल छेउमा घर छ, त्यही पुल छेउमा केटाहरू बसेर खान्छ। किन खाएको भनेर मैले रियालिटीमा जाँदाखेरि उहाँहरूसँग के पाएँ भने न रोजगार छ न पैसा छ। पैसाको लागि चोर्नु पर्यो। यदि नगरले युवाहरूलाई गहना मानेर रोजगार क्रिएसन गराइदिने भने रोजगार गर्दाखेरि तपाईँलाई थाहा छ नि, एउटा उखान छ, खाली दिमाग शैतानको घर। युवाहरूलाई रोजगारमा केन्द्रित बनाएर युवालाई सशक्त बनाइयो भने तपाईँको यो लागु औषध, चोरी निकासी दुइटै कुरा बन्द हुन्छ। त्यसैले म युवाहरूलाई सबैभन्दा बढी युवाहरूको बारेमा लेखेको छु।
युवाहरूले अब समाज जोड्नुपर्छ, टुक्राउनु हुँदैन। युवाहरूले कमसेकम विकासको साझेदारमा मैले भन्ने गरेको छु, क वर्गको ठेकदार ल्याएर तपाईँहरूको घर अगाडिको बाटो बनाउँदिन, तपाईँहरूको घर अगाडिको बाटोको अध्यक्ष पनि तपाईँ बन्नुपर्छ, सदस्य पनि तपाईँ बन्नुपर्छ र त्यो युवाहरूले त्यहाँनिर रोजगार पाउनुपर्छ उपभोक्ता समितिको मार्फत।
भनेपछि तपाईँको यस सम्बन्धी नियन्त्रणको लागि भनेको युवाहरूलाई रोजगार दिनुपर्छ भन्ने नै हो।
त्यसको विकल्प नै छैन।
यति धेरै युवाहरूलाई तपाईँको कार्यकालमा अथवा 2-4 वर्षमा सम्भव छ?
मैले अघिकै कुरा तपाईँलाई जोडेँ, के भन्दाखेरि झन्डै 25-30 हजार बिघा भद्रपुर नगरमा जमिन छ। सम्झिनुहोस् त, झन्डै झन्डै 3 बाली लगाइयो भने झन्डै झन्डै 4 अरब पैसा जति हुन्छ। 4 अरब घन्टाको 100ले डिभाइड गरिदिनु त 10,000 युवालाई कति दिन पुग्दो रहेछ?
धन्यवाद,
झन्डै 250 दिन पुग्छ।
धन्यवाद,
अब त्यो युवाले जाँगर गर्ने भयो कि भएन? घन्टाको 100 रुपियाँले कलेज गएर आएर पनि घन्टाको 100 पाइन्छ भनेर किसानमा खेतीमा योगदान दिने भयो कि भएन?
धन्यवाद, धन्यवाद सन्तोषज्यू।
अब हामी उत्पादनमुखी हुनु जरुरी छ।
म यही प्रश्न गणेश पोखरेलज्यूलाई पनि गर्न चाहन्छु। लागु औषध ओसार पसार दुर्व्यसनी नियन्त्रण र चोरी चकारी जुन बढिरहेको छ त्यसको नियन्त्रणका लागि तपाईँहरूले आफ्नो प्रतिबद्धता पत्रमा राख्नुभएको छ छैन, अथवा के गर्न सकिन्छ?
मुख्य गरी मैले अघि पनि प्रश्न उठाउन खोजेको थिएँ, भद्रपुर नगरपालिकाको जटिल बन्दै गएको समस्या हो यो। यो भद्रपुर नगरपालिकादेखि मेचीनगर नगरपालिका र कचनकवल गाउँपालिकासम्मको सीमा ओपन बोर्डर छ। यो ओपन बोर्डरमा यहाँका मात्र होइन, वारपार मेचीनगरदेखि कचनकवलकासम्मका युवाहरू चाहिँ सङ्गठित रूपमा लागु औषधमा लागेका छन्। अहिलेको झापाको तपाईँको जिल्ला प्रहरीको कार्यालयको तपाईँले रेकर्ड हेर्नुभयो भने सबभन्दा बढी मुद्दा लागु औषधमा चलेको छ। लागु औषध दुर्व्यसनीको मुद्दा सबभन्दा बढी चलेको छ पर्सेन्टेजको हिसाबले हेर्ने हो भने। त्यस कारणले यो संवेदनशील बन्दै गएको अवस्था हो। यसलाई मैले बुझेको नगरपालिकाले हामीले प्रतिबद्धता भोलि भविष्यमा हामी त्यहाँ पुगेको खण्डमा प्रतिबद्धता जाहेर गरेर नगरपालिकाले मात्रै कार्यक्रम सञ्चालन गरेर यो समस्याको समाधान हुँदैन। हामीले यहाँ समाजलाई जोड्न सक्नुपर्छ। हामी सबै समाजका हामी सबै जुन जुन सङ्घ संस्था, सामाजिक हामी व्यक्तित्वहरू, हामी राजनीतिक दल, यहाँ रहेको सङ्घ समाज जोडिएर ठोस कार्ययोजनासहित हामी अगाडि आउन सक्नुपर्छ। त्यसरी आउन सक्यौँ भने त्यो कार्ययोजना भोलि नगरपालिकाले हामी त्यहाँ पुगेको खण्डमा ल्याउन सक्छौँ, ल्याइन्छ। त्यसमा सम्पूर्ण जनताको साथ चाहिन्छ, सबै यहाँका राजनीतिक दल, यहाँका सङ्घ संस्थाहरूको साथ चाहिन्छ। यसलाई न्यूनीकरण गर्ने हो, सुरुमा न्यूनीकरण गर्दै यसलाई शून्यतातिर लाने हो र न्यूनीकरण गर्ने सन्दर्भमा र शून्यतातिर लाने सन्दर्भमा ठोस कार्ययोजना लिएर अगाडि बढ्न सकिन्छ भन्ने मलाई लाग्छ। र यसका निमित्त रोजगारीका कुराहरू उठेका छन्। वास्तवमा रोजगारीको कुरा संवेदनशील विषय छ, होइन? रोजगारीको कुरालाई हामीले कृषिसँग अलिकति जोड्न खोजेको छौँ, अघि शिव सरले कुरा उठाइसक्नु भएको छ। र सँगसँगै यो विदेशबाट आएका युवाहरूलाई रोजगारीमा केन्द्रित गर्नका निमित्त ठोस कार्यक्रमहरू ल्याएर पनि अगाडि बढ्न सक्ने कुरा हामीले उठाएका छौँ।
धन्यवाद,
विविध विषयहरूमा छलफल गर्दा लामो हुन्छ र मुख्य कुरा लागु औषधसँग जोडिएको विषय यो साझा विषय बनाएर हामीले अगाडि बढ्न सक्नुपर्छ।
धन्यवाद गणेश पोखरेलज्यू।
त्यसमा चाहिँ त्यसरी अगाडि बढ्न चाहन्छौँ हामी चाहिँ। धन्यवाद।
अहिले प्रतिबद्धता पत्रमा चाहिँ तपाईँहरूले यो कुरा अटाउन सक्नु भएन, होइन?
होइन, युवाहरूलाई अगाडि बढाउने कुरा हामीले अटाएका छौँ, होइन? युवाहरूलाई स्वरोजगार बनाउने कुरा हामीले अटाएका छौँ, युवाहरूलाई खेलकुदको माध्यमबाट अगाडि बढाउने कुरा हामीले अटाएका छौँ। र मलाई लाग्छ लागु औषधसँग जोडेका विषयहरूलाई यसले पनि धेरै विषयमा न्यूनीकरण गर्छ। अब लागु औषधसँग जोडेको विषयमा राज्यले नै कडा कानुन बनाएको छ, त्यस कारणले हामीले कानुनै बनाएर जान्छौँ भन्ने कुरा हामीले लेखिरहनुपर्छ जस्तो मलाई लाग्दैन। धन्यवाद।
यो पृथ्वी नगरमा जसले जितेर जान्छ, एक सालमा एउटा फाउन्डेसन बनाउनुहोस्, कुनै ठाउँमा एउटा फाउन्डेसन बनाउनु, 5 वर्षमा फ्याक्ट्री बन्छ, त्यहाँ 100 जना युवाहरूलाई चाहिँ रोजगारी दिनुहोस्। त्यसमा 500 रुपियाँ दिनकोले रोजगारी पायो भने त्यो नेपाल अधिराज्यभरि त्यो लागू हुन्छ। र यो म गर्छु, ऊ गर्छु, त्यो गर्छु भनेर अहिले जानुहुन्छ, भोलि गएर केही पनि हुनेवाला छैन। एक ठाउँमा सुरुवात गर्नुहोस्, धेरै ठाउँमा सक्नुहुन्न। एक वर्षमा तपाईँले 20% लगानी गरेर त्यहाँ फाउन्डेसन बनाउनुहोस्, दोस्रो वर्षमा घर बनाउनुहोस्, तेस्रो वर्षमा इन्जिन ल्याउनुहोस्, चौथो वर्षमा 100 जना रोजगारी दिएर देखाउनुहोस्।
धन्यवाद। र अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। तपाईँलाई ठ्याक्कै मलाई यो यो कारणले यसपालि मतदाताहरूले भोट हाल्नुपर्छ भन्ने कुराहरू छोटो रूपमा राखिदिनुहोस्। चारैजनालाई म यो समय दिनेछु। सबैभन्दा पहिला म 1 मिनटको समय दिनेछु नवराज पनेरुज्यूलाई।
धन्यवाद। हामीले घोषणापत्र पनि यहाँहरूको हात हातमा पुर्याएको छौँ र यसपालिको निर्वाचनमा यहाँहरू सबैले हाम्रो घोषणापत्र राम्ररी अध्ययन गर्नुहोस् र त्यो अध्ययन गरेर हामीले यो विशेष गरेर हामीले भ्रष्टाचार मुक्त नगर बनाउने र सुशासन प्रदान गर्ने सबै कुराहरू घोषणापत्रमा लेखिएको छ। एकपल्ट हामीलाई भरोसा र विश्वास गर्नुहोस्। हामीले 25-30 वर्ष माग्यौँ एकचोटि 5 वर्ष हामीलाई हेर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। र तपाईँलाई यसपालि किन भोट दिनुपर्ने मतदाताहरूले?
म भद्रपुर 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, आज हामी यो चारटाको मेयरको प्रत्याशी म एक्लै छु। आज विकास माथि गएर हामी तल पर्नुको कारण के हो, यसमा बुझिदिन अनुरोध गर्दछु। अर्को कुरा, अघि तिनवटा कुरा आयो, मैले चुनाव जितौँ या हारौँ, तपाईँहरूलाई एम्बुलेन्सको हारे भने एम्बुलेन्स किनेर दिन्छु, जिते भने त्यो नगरले चढ्ने 161 लग्जरियस एम्बुलेन्स तपाईँहरूले सेवा पाउनुहुनेछ र हार्दाखेरि पनि लग्जरियस एम्बुलेन्सको सेवा तपाईँहरूलाई उपलब्ध गराउँछु। यो मेरो बाचा भयो, लिम्बूको छोरा हो।
धन्यवाद। यही प्रश्न म शिवराज भण्डारीज्यूलाई पनि गर्न चाहन्छु। तपाईँलाई भोट किन दिनुपर्ने यसपालि मतदाताहरूले? छोटो एक मिनटमा।
यो स्थानीय तह भनेको स्थानीय ठाउँमा मान्छेहरूले काम गर्दै गरेको कसले कस्तो गरेको छ त्यसको आधारमा आफ्नो प्रतिनिधि चुन्ने हो। प्रतिनिधि भनेको अदालततिर चाहिँ मुद्दा पर्दाखेरि आफ्नो चाहिँ वारिसे भएर पठाउने कुराहरू हो। वारिसेले गडबड गर्यो भने हार्छ, म प्रतिनिधित्व गर्छु, तपाईँहरूको मुद्दा हार्दैन, म वारिसे इमान्दारिता गर्छु, तपाईँहरूको मुद्दा जित्छ। यसको मतलब के हो त भनेर भन्दा हामीले जुन रोजगारीको कुरा पनि आयो, हामीले सानो किसानको अनुरोध गर्न चाहन्छु। सानो किसान नेपालको पहिलो फ्याक्ट्री हो, त्यहाँ सयौँले रोजगार पाएको छ। यस्तो रोजगारी दिने फ्याक्ट्रीहरू निर्माण गर्न हामी चाहन्छौँ। मैले नारायण दाहालज्यूको अघि कुराकानी गरिराखेँ, यस्तै खालको कुराहरू गर्छौँ। यहाँ भएका शिक्षा, स्वास्थ्य र स्वरोजगार युवाहरूलाई स्वरोजगार बनाउनको निम्ति व्यवस्था जुन परिवर्तन भएर हामीले अधिकार दिएको छ, त्यो अधिकारलाई प्रयोग गरेर स्थानीय तहलाई सबल र सक्षम बनाएर शिक्षा, स्वास्थ्य, स्वरोजगार, पर्यटन क्षेत्रबाट यो नगरलाई समृद्ध बनाउनको निम्ति हामीले जुन काम गरेर आइरहेको छौँ, अहिले हामी गठबन्धनका साथीहरूले, गणेश पोखरेलज्यूले, मैले जुन काम गरेर आइरहेको छु, यो कामलाई अलिक हौसला दिनुभयो भने अझै धेरै यो काम गरेर यो नगरलाई समृद्ध बनाउन हामी चाहन्छौँ। त्यसकारण हामी गठबन्धनलाई र म शिवकुमार राजभण्डारी उपमेयरको उम्मेदवारलाई अत्यधिक मतले विजय गराएर आफ्नो प्रतिनिधि सुनिश्चित गराउनको निम्ति हार्दिक अनुरोध गर्दछौँ। हाम्रो प्रतिबद्धता छ प्रशासनिक पारदर्शिता, विकासमा इमान्दारिता। यसैको निम्ति हामी तपाईँहरूलाई अनुरोध गर्छौँ, हामीलाई जिताएर एकचोटि यो नगरको समृद्धि बनाउनको निम्ति सहयोग गर्न अनुरोध गर्छु।
धन्यवाद,
धन्यवाद।
धन्यवाद, धन्यवाद शिवराजजी। गणेश पोखरेलज्यू, एक मिनटमा तपाईँलाई मतदान गर्नु किन गर्नुपर्ने भनेर भनिदिनुहोस् लास्टमा।
मैले अघि सुरुमा पनि कुरा उठाएको छु, म विद्यार्थी राजनीतिबाट आएको मान्छे, निरन्तर समाजसेवामा लागेको छु। हार्दाखेरि पनि जित्दाखेरि पनि जतिखेर पनि जनताको सेवामा समर्पित छु। त्यसलाई आधार बनाएर तपाईँहरूले एकपटक काम गर्ने अवसर दिनुहोस्। जनताको पक्षमा जिम्मेवारीमा पुगेर तपाईँहरूको लागि अहोरात्र खट्नेछु प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र सँगसँगै चाहिँ हामीले उठाएको अघि आफ्नो कुरा राख्ने सन्दर्भमा पनि उठाएका छौँ, नगरपालिकामा भएका फजुल खर्चहरू, चाहे त्यो सवारी साधनका हुन्, चाहे भ्रमणका हुन्, चाहे भत्ताका हुन्, यी फजुल खर्चहरूलाई कटौती गरेर जनताको हितमा लगाउनका निमित्त मलाई मतदान गरिदिनुहोस्। र शिक्षामा, स्वास्थ्यमा, कृषिमा, पर्यटनमा, रोजगारी प्रवर्धनमा, पूर्वाधार विकासमा, युवा तथा खेलकुदमा, सांस्कृतिक संरक्षण, सम्पदाहरूको संरक्षणका निमित्त, वातावरण व्यवस्थापनका निमित्त, विपद व्यवस्थापनका निमित्त, सुकुम्बासी समस्याको समाधानका निमित्त, भद्रपुर नगरपालिकाभित्र रहेका विविध समस्याहरूको समाधान गर्नका निमित्त इमान्दारीपूर्वक भएर, इमान्दारीपूर्वक रहेर तपाईँहरूले दिएको मतलाई अपमान नहुने गरी काम गर्नका निमित्त, त्यसका निमित्त मलाई मत दिएर तपाईँहरूका पक्षमा, जनताका पक्षमा काम गर्ने अवसर प्रदान गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। र त्यसका निमित्त यसपटक मेरो नेतृत्वको गठबन्धनलाई सहयोग गरिदिनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। आज हामीले खाटी कुरो समस्या र समाधानको कार्यक्रम मार्फत यहाँहरूको भावी मेयर तथा उपमेयरहरूसँग बसेर विभिन्न स्थानीय समस्या, समाधान, अवसर र चुनौती सम्बन्धी केही छलफल गरेका छौँ। यस आजको छलफलबाट यहाँहरू लगायत सम्पूर्ण हाम्रा दर्शकहरूलाई आफ्नो उम्मेद्वार छनौट गर्नको लागि सहयोग मिल्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। र आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएका सम्पूर्ण चारैजना पाहुनाहरूप्रति धेरै धेरै आभार प्रकट गर्दै आजको खाटी कुरा यहीँ समाप्त हुन्छ। धन्यवाद।